हामी चाहिँ पोखरामै कार्यक्रम गर्छौँ अध्यक्षज्यू, अर्को पटक हामी आफ्नै बजेटमा मादी गाउँपालिकामा एउटा कार्यक्रम गर्छौँ भनेर हामीले वचन दिएका छौँ। किनभने हामीले परारको वर्ष चाहिँ इटहरीमा हाम्रो स्थापना दिवस मनायौँ। पोहोर हामीले ल्वाङ गाउँमा माछापुच्छ्रे गाउँपालिकाको सहयोगमा ल्वाङ गाउँमा हामीले कार्यक्रम गऱ्यौँ। हामी पोखरामा 2 वर्ष चाहिँ ग्याप भइसक्दाखेरि फेरि कतै गुरुङ साहित्यिक मञ्च त हरायो, गतिविधि नै छैन भन्ने चाहिँ लाग्छ कि भन्ने लागेर यो पटक चाहिँ हामीले आजको प्रमुख अतिथि मादी गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ अहिले हजुर हाम्रै चाहिँ पोखरामै आइदिनुहोस्, यहीँ आइदिनुहोस्, हामीले यो कार्यक्रम चाहिँ पोखरामै गर्नुपर्ने छ। अर्को पटक हामी हजुरकै आँगनमा मादी गाउँपालिकामै एउटा कार्यक्रम चाहिँ गुरुङ साहित्यिक मञ्चले लिएर आउनेछ भनेर हामीले वचन दिएका छौँ। हामी अवश्य हाम्रो कार्यकालमा यो वचन चाहिँ पुरा गर्नेछौँ। यति भन्दै आजको यो भव्य कार्यक्रममा उपस्थित यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र गुरुङ साहित्यिक मञ्च नेपालको तर्फबाट न्यानो स्वागत अभिवादन व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
जोरदार तालीले यो गृह विमोचन कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु होला। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण।
के लाग्थ्यो भने 8 वर्ष अगाडिसम्म खासै गुरुङ लेखकहरू छैनन् क्या हो, कसैले केही लेखिरहेको छैन। हेऱ्यो हाम्रो पूर्वतिरबाट राई लिम्बू साथीहरूले लेखिराख्नु भएको छ, त्यस पछाडि तामाङहरूले लेख्दै आउनुभएको हामीले देख्यौँ। तर गुरुङ कम्युनिटीबाट चाहिँ फाटाफुट्टा थियो, हामीले त्यति साह्रो भेटेनौँ देखेनौँ। र यथार्थ भन्नुपर्छ पोखरामै भएर हामीले तीर्थ गुरुङ दाईलाई पनि चिनेका थिएनौँ। पछि गुरुङ साहित्यिक मञ्च नेपाल स्थापना भइसकेपछि हामीले तब न रोशन गुरुङहरू, रोशनी गुरुङ, जसु गुरुङ, हामी हुँदै हुँदै तीर्थ दाईलाई पनि हामीले चिन्दै गयौँ। र हामीले कल्पनै नगरेको कुरा त्यो पछिल्लो 8 वर्षको अवधिमा गुरुङहरूका कुरा पनि आउन थाले। उता पूर्वबाट कवि चन्द्र गुरुङजी आउनुभयो, उहाँ अनुवाददेखि लिएर अङ्ग्रेजी साहित्यको कविता लेख्ने गरेर त्यसरी आउँदै हुनुहुन्थ्यो। यताबाट तीर्थ दाई आउँदै हुनुहुन्थ्यो। उहाँको पाठशालाले त एक किसिमले नेपाली साहित्यमा गुरुङको छोराले लेखेको एउटा पुस्तक मदन पुरस्कारसम्म चाहिँ मनोनित त्यहाँसम्म पुगेको पुस्तक थियो। हामीले त्यसरी पनि एउटा गर्व गर्न लायक गुरुङको छोरा पाएका छौँ। दाइलाई पुनः त्यो पुस्तकको लागि पनि फेरि पनि हार्दिक बधाई। त्यस पछाडि उहाँको दोस्रो कृति आपा क्हार्पा आयो, कथा सङ्ग्रह, र अहिले यो दाईको चाहिँ तेस्रो कृति हो हिउँको गीत, यो उपन्यास। यसको पृष्ठभूमिमा जान चाहन्छु। करिब 6 महिना अगाडि म नेपालको दिउँसो होला, उता अमेरिकाको चाहिँ रातिको 12-1 बजिरहेको थियो, एउटा म्यासेज आयो, गौरी बहिनी खोला सोथर जाने कुरा हुँदै रहेछ, म पनि जान पाए हुन्थ्यो। एउटा त्यो किनभने दाइले यो हिउँको गीत पुस्तक चाहिँ लेखिरहनु भएको छ भन्ने हामी सबैलाई थाहा थियो। 4-5 वर्षदेखि त्यो गर्वमै रहेको कृति थियो। अनि यो कुरा राख्नुपर्छ कि भन्नुभयो। अनि मैले पक्नै त 1-2 दिन हेरौँ अनि त्यस पछाडि के हुन्छ भन्ने मैले पछि ठ्याक्क हामीले कुरा गऱ्यौँ, ठ्याक्कै हामीले सोचे जस्तो एउटा योजना बन्यो। र हामी पनि अमेरिकाबाट आएको 2 दिन पनि भएको थिएन, एकदम त्यो नाइट जेट ल्यागहरू भइराख्दा पनि दाई हामी युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको टिमसँगै हामी चाहिँ होला सोथरको यात्रामा गयौँ। तर यो पुस्तक चाहिँ दाइले धेरै अगाडि लेखेर सकिसक्नु भएको थियो। त्यहाँको प्लटको बारेमा केही केही कुराहरू थपथप गर्नुपर्ने चाहिँ बाँकी नै थियो, दाइले त्यो भन्दै हुनुहुन्थ्यो। र मलाई चाहिँ के लाग्यो भने अहिले हिउँको गीतलाई मैले सर पढ्दै गर्दाखेरि हामी त झर्दाखेरि धेरैचोटि सँगै आयौँ नि त, त्यो यात्रामा हिँड्दाखेरि अहिले प्रेम दाई हेर्नुहुन्छ, अलि हिँड्न नसक्ने समूहमा म प्रेम दाई अनि तीर्थ दाई अहिले अस्वस्थ हुनुभएको कारणले मैले फाइदा पनि पाएँ, मैले अलि ढिलो ढिलो हिँड्ने। अनि त्यो खोलाबाट झर्दै गर्दाखेरि अथवा हामी खोलामा उक्लिँदै जाँदाखेरि यो पुस्तकमा जति पनि ती ठाउँहरूका नामहरू आउँछन्, क्रौपु, त्यो चेउरे चिङरिङ्ग भन्ने, अनि तप्रालाई तौरो होइन, त्यो ठाउँहरू आउँदै जाँदा चाहिँ मलाई चाहिँ त्यो पुरै रिकल भयो कि त्यो खोलामा जाँदाखेरिको त्यो अरू पात्रहरू झन् त्यही गरेर अब दाइ हामीहरूले सबै प्रत्यक्ष हेऱ्यौँ देख्यौँ। खोला सोथर भनेको चाहिँ जो कोही गुरुङहरूको त्यो एउटा उद्गम ऐतिहासिक स्थल, सभ्यताको विकास केन्द्रको ठाउँ, त्यहाँ चाहिँ जो कोही जान सक्दैन। तपाईँसँग पैसा भएर पनि तपाईँ अमेरिका जान सक्नुहुन्छ, जापान जान सक्नुहुन्छ, तपाईँ खोला सोथर चाहिँ जान सक्नुहुन्न कि। एउटा ग्रुप चाहिन्छ त्यहाँ जानको लागि, 20-30 जना, 10-15 जनाको भरियासहित तपाईँको कच्ची ढेप्रीसहित जानुपर्ने हुन्छ। त्यो एउटा गोल्डन अपर्च्युनिटी। र यो हिउँको गीतसँगै चाहिँ मैले पनि त्यहाँ एउटा दाइसँगै यात्रा गर्ने एउटा अवसर पाएँ। त्यहाँबाट आइसकेपछि चाहिँ दाइले चाहिँ यसमा थप्नुपर्ने केही कुराहरू चाहिँ थपिसकेपछि यो पुस्तक चाहिँ अहिले यो रूपमा आएको छ। यो यदि हिउँको पुस्तक, यो गीत, यो उपन्यास चाहिँ यहाँहरूले अध्ययन गर्दै जानुभयो भने सुरुवातमा तपाईँहरू चाहिँ कहीँ अल्मलिन सक्नुहुन्छ। तपाईँहरूलाई पढ्दै जाँदा अलिक गाह्रो हो कि धेरै पात्रहरू हो कि मै हराएँ कि भन्ने जस्तो भान हुनसक्छ। तर जब तपाईँ 50-60 अथवा 58 पेज पछाडि जानुहुन्छ, तपाईँले त्यस पछाडि चाहिँ यो पुस्तकको चाहिँ एउटा लय पक्रिनुहुन्छ र तपाईँले सायद मलाई लाग्छ खाना खाने बेला भयो भने नि त्यसलाई चाहिँ ब्रेक गरेर यसलाई चाहिँ पढिराख्न थाल्नुहुन्छ र त्यसलाई चाहिँ एउटा टुङ्ग्याउनेमा पुऱ्याउनुहुन्छ। यसलाई केही लिखित रूपमा ल्याएको छु, कति टाइम लाग्छ र म यसका केही भित्रका सस्पेन्स कुराहरू भन्छ नि त्यो कुरा चाहिँ आज यहाँ भन्दिनँ, फेरि पुस्तकै नकिन्नु होला भन्ने डर पनि छ। गुरुङ भाषामा एउटा चर्चित लोकोक्ति छ, पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मिमु। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ। तमुहरू त्यही दिनदेखि हराउन थाले जुन दिनदेखि तमु सभ्यताको केन्द्र खोला सोथरबाट बिस्तारै बसाइ सर्दै गए। तपाईँको मनमा लागिरहेको होला हामी त यही छौँ, कहाँ हराएका छौँ र? हो, हामी हराएका छैनौँ, तर हाम्रो भाषा, भूगोल, इतिहास, विश्वास, संस्कार, संस्कृति, खाद्यशास्त्र लगायत आदिवासी ज्ञान हराइसकेका छन् र हामी फगत खोक्रो बाँचिरहेका छौँ, जीवित छौँ भन्ने भ्रममा छौँ। खोला पृष्ठभूमिमा करिब 700 वर्ष अघि सिकारी सालापस्कोले नुन बोकेर गाउँ फर्कँदा ल्याएको बन्दुकले मुरु घ्याल्पाको राज्य खोलामा आशंका र त्रास बढ्दै गयो। गाउँलेहरूले सालापस्को र उनको परिवारलाई नराम्रो दृष्टिकोणले हेर्न थाले। एक दिन अचानक शिकार खेल्न गएका सालापस्को र उनको छोरा क्रोमी हराए। गाउँलेहरूले निकै कष्टका साथ खोज तलासपछि एउटा आगोको धुवा आइरहेको ओडारमा सालापस्कोको छेद विच्छेद लास फेला पारे। उनीहरूले क्रोमी र बन्दुकलाई त्यहाँ नभेटेपछि बाबुको हत्यारा उही हो भनेर क्रोमीलाई शङ्का गरे। अन्तत गाउँलेहरूको व्यापक खोजीपछि क्रोमी फेला पर्यो। उसलाई राजदरबारको आँगनमा बाँधेर बन्दुक र पिउ झिङ्कार भनेको यो बोक्सीले बोकेर हिँड्ने भन्ने एउटा त्यो झुमर जस्तो हुन्छ त्यसलाई है, गुरुङ भाषामा छ यो पिउ झिङ्कर कहाँ छ भनेर अनेकौं पटक यातना दिँदै सोधे पनि उसले आफूलाई थाहा नभएको मात्रै बताइरहेर अन्तत उसलाई यही आरोपमा राज्यसभामा मृत्युदण्ड दियो। बाबु सालापस्को र दाई क्रोमीको मृत्युसँगै गाउँलेहरूले टुहुरी छोरी छ्यामिनी र एकल आमा पाते फिल्चीलाई बोक्सीका रूपमा हेय दृष्टिले हेर्न र व्यवहार गर्न थाले। जब महिलाहरूको घरमा कुनै पुरुष हुँदैन त्यस पछाडि चाहिँ उनीहरूमाथिको यो विभेद हुन थाल्छ भन्ने क्रम चाहिँ यहाँ छ। समय क्रमसँगै खोलामा प्राकृतिक विपत्तिसँगै अनेक रोग व्याधि फैलन थाले। गाईबस्तुहरू भकाभक मर्न थाले। गाईबस्तुसँगै मानिसहरू पनि मर्न थालेपछि बिस्तारै खोला छाडेर बसाइ सर्नेको लर्को बढ्न थाल्यो। आफू बसिरहेको खोला छाड्नु अघि छ्यामिनीले एकपटक मुरु अर्थात् मुरुति दरबारलाई निहाल्न चाहे। जुन आरोपमा उसको दाइ क्रोमीलाई राजाले मृत्युदण्ड दिएको थियो, जसका कारण उसको बाबुको हत्या भएको थियो, त्यो दरबारमा पुगिसकेपछि उसले केही कुरा चाहिँ त्यहाँ फेला पार्छ र यसले चाहिँ तपाईँलाई यो उपन्यासको चरमोत्कर्ष बिन्दुमा पुर्याउँछ। के थाहा पाउँछ भन्ने कुरा चाहिँ तपाईँले त्यसको लागि पुस्तकै पढ्नुपर्ने हुन्छ। आख्यानकार तीर्थ गुरुङको तेस्रो कृति हिउँको गीतले तमु गुरुङहरूको खोला राज्यबाट किन र कसरी विस्थापित भए भन्ने कथासँगै तमुहरूले अहिले अलिअलि मान्दै, अलिअलि खोज्दै र धेरै बिर्सँदै गएका संस्कार, संस्कृति, दरबारको कूटनीति र गुरुङ जीवन पद्धतिलाई समेटेको छ। लेखक कथालाई बुन्दै बुन्दै त्यहाँसम्म पुग्छन् जहाँ 25,000 वर्ष अगाडि राई, लिम्बू, मगर, छन्त्यालहरूको पुर्खा एउटै थिए। यसकारण नेपालका आदिवासी जनजातिका जनजातीय पहिचानहरू उस्तै छन् र एकै छन्। उसो त पहिचान व्यक्ति र समुदायको समान र भिन्न गुणहरूले निर्माण गरेको हुन्छ। व्यक्तिको भाषा, धर्म, विश्वास, संस्कृति, भूगोल, इतिहास, शारीरिक विशेषता, वंशाणुगत गुण, भौतिक स्वरूप, उसका धारणा र सङ्केतहरूबाट नै पहिचानको निर्माण हुन्छ। जनजातीय सांस्कृतिक पहिचान अन्तर्गत भाषा प्रमुख रहेको छ। भाषा सांस्कृतिक संवाहक भएकाले जनजातिका समग्र जीवनशैली भाषासँगै गाँसिएको हुन्छ। यसकारण त लेखकले एउटा वार्तामा भनेका छन्, मैले गुरुङ भाषामै सोचेँ र यो पुस्तक लेखेँ। सायद तीर्थ गुरुङ सम्बन्धी कुनै अन्तर्वार्ता तपाईँहरूले हिजो मात्रै हेर्नु भएको छ भने यो वाक्य दाइले भन्नुभएको छ, त्यो वार्ता कहाँ छ तपाईँहरूले युट्युब चाहनुपर्ने हुन्छ। यिनै भाषाको आधारमा जनजातिलाई अन्य जातिभन्दा भिन्न पहिचान सहित छुट्याउन सकिन्छ। जनजातिका आफ्नै चाडपर्व, संस्कार र संस्कृतिहरू छन्। मामाचेली फुपूचेलीसँगको वैवाहिक सम्बन्ध, जन्मदिन वा बारको आधारमा नवजात शिशुको नामकरण, मौलिक सांस्कृतिक एवं सामुदायिक जीवन, प्रकृतिसँगको सहकार्य, मातृ स्वतन्त्रता, समतामूलक समाज आदि जनजातीय सांस्कृतिक पहिचान हुन्। र यो उपन्यास नेपालको आदिवासी जनजाति अन्तर्गत पर्ने गुरुङ जातीय पहिचान समेटिएको सशक्त उपन्यास हो। उपन्यासमा तमु गुरुङ जातिको जातीय परम्परागत स्थानीय सामग्रीहरू जस्तै भकारी, मान्द्रो, राडीपाखीहरूदेखि लिएर गुरुङहरूको सामुदायिक जीवनलाई समेटिएको छ। गुरुङहरू खेतीपाती गर्दा, वनजङ्गल जाँदादेखि जन्मदेखि मृत्युसम्मका हरेक कार्यहरूमा प्रत्येक घरबाट रक्सी, चामलहरू उठाउने गर्छन्। त्यसैगरी नेपालको इतिहासमा गाई गोरुको मासु खाएकै कारण कैयौँ आदिवासी जनजातिहरू जेलमा कोचिए र कानुनी कठघरामा उभ्याइए, जबकि हजारौं वर्ष अघिदेखि यहाँका आदिवासी जनजातिहरूले आफ्नो भौगोलिक उपलब्धता र सांस्कृतिक चलन र विश्वास अनुसार गोरु र याकको मासु खान्थे। गोरु काटिसकेपछि त्यसको टाउको दरबारको गुरु अर्थात् राजालाई बुझाउनु पर्छ भन्ने सन्दर्भ उपन्यासमा यसरी प्रस्तुत भएको छ।
बिहे, भतेर वा पै जस्ता सामाजिक भोजनहरूमा जब गोरु र याकको वध गरिन्थ्यो त्यहाँ क्रोमीको उत्सुकता र तत्परता देखेर जसलाई पनि लाग्थ्यो त्यो काम ऊ एक्लैले फत्ते गर्न सक्थ्यो। पृष्ठ 95। अहिले नेपालको कानुनले के गर्यो भने धेरै हाम्रा आदिवासीहरू चाहिँ जनजातिहरूले कसैले गोरु काटे खायो भने उसलाई चाहिँ कानुनी कठघरामा उभ्याइन्छ, दण्ड सजाय हुन्छ, जेलमा कोचिन्छ। जबकि यहाँका आदिवासी जनजातिहरूले ती भोला पहिल्यैदेखि खाँदै आएका छन्। कानुन चाहिँ अस्ति 100 कि 200 वर्ष अगाडि चाहिँ कुरा हो, तर हामीले हजारौँ वर्ष अगाडिदेखि यसको प्रयोग गर्थ्यौँ भन्ने यसको चाहिँ यो उपन्यासमा यसरी आएको छ। तमु गुरुङहरूको जीवन लयात्मक हुन्छ। उनीहरू प्रकृतिको उपभोग गर्नु पूर्वको पूजा गर्दा होस् या कुनै शुभ अशुभ कार्यमा लयमा अभिव्यक्त हुन्छन्। कसैको मृत्युमा गरिने रोदनमा होस् या मृत्यु संस्कारमा गाइने सेर्गा लयबद्ध हुन्छ भन्ने सन्दर्भ साला बस्कोको मृत्युमा उसकी छोरी छ्यामेरीको विलाप मार्फत प्रस्तुत भएको छ। पेज 148मा छ। जसरी बाबा आमाहरू बित्नुभयो भने त्यो रुने पनि एउटा लय हुन्छ कि हाम्रो पछि। जस्तो अघि हाम्रो चिबा बिपिसी यार्जाङज्यूले त्यो पेको चाहिँ त्यही दुईटा शब्द मात्रै भन्दा नि लयबद्ध किसिमले गाएर भन्नुभयो भने त्यो एउटा लयात्मक जीवन चाहिँ गुरुङहरूमा छ भन्न खोजेको। भौगोलिक बनावट अनुसार जनजातिहरू कृषि र पशुपालन गर्छन्। खेतीपाती गर्दा आफ्नै विश्वास पद्धतिलाई समेटेको सन्दर्भमा वायु पूजा गरेपछि पाते पिल्ची बल्ल निको हुन थालेको सन्दर्भ होस् या जाँडमा मर्चा मोल्दै गर्दा बाहिर कोही आए पनि बोल्न नहुने र बोलेमा जाँड बिग्रने वा नमिठो हुने विश्वासको सन्दर्भ उपन्यासमा रहेको छ। तमु गुरुङहरूको आफ्नै परम्परागत ज्ञानसहितको खाद्यशास्त्र, खाद्य परम्परा छ। उनीहरू विभिन्न जडीबुटीहरू खोजेर मर्चा बनाउँछन्, जाँड बनाउँछन् र जन्मदेखि मृत्यु कार्यमा नभई नहुने रक्सी बनाउँछन्। कोदो, करुल, तरुल, पिँडालु खान्छन् र भिरमह काट्छन्, शिकार खेल्छन्। यो गुरुङहरूको एउटा सामाजिकीकरण। ग्राम्सी भन्छन् बुर्जुवाहरू वा या पुँजीपतिहरू आर्थिक पक्षसँगै संस्कृतिलाई आधार बनाएर समाजमा आफ्नो वर्चस्व कायम राख्छन्। उपन्यासमा मुरु घ्याल्पाले, यो राजाको नाम हो के, घ्याल्पा भनेको राजा, त्यो मुरु भनेको राजा, मुरु घ्याल्पाले आफ्ना विश्वास पात्र पच्यु मार्फत तमु जातीय संस्कार संस्कृति विश्वासका आधारमा नागरिकहरूमाथि आफ्नो वर्चस्व थोपरेका छन्। उनको गलत कार्यहरूलाई पनि नागरिकहरूले सत्य जसरी नै अनुसरण गरेका छन्। 700 वर्ष अघिदेखि नै तमुहरूमाथिको सांस्कृतिक अतिक्रमण थियो भन्ने तथ्य पेज 396मा खाक्लेले अघिल्लो वर्ष भित्र्याएको दसैँ चाड नमनाउने निर्णय गरेको सन्दर्भबाट पुष्टि हुन्छ। भनेको खोलातिरै आइसक्दा पनि गुरुङहरूको चाहिँ त्यहाँ चाहिँ लगभग लगभग अरू संस्कृतिले चाहिँ त्यहाँ अतिक्रमण गरिसकेको चाहिँ कुरा चाहिँ यहाँ उपन्यासमा आउँछ। तमुहरूको आफ्नै चाडपर्व, संस्कार, संस्कृति र विश्वास भएकाले पुर्खाले गरिआएको र मानिआएको संस्कार संस्कृतिमाथि अतिक्रमण हुने गरी बाहिरबाट नयाँ चालचलन आउँदा पितृहरू रिसाएका छन् भन्ने कुरामा मिनाहरू र छ्यापट्टिको मत मिलेको थियो। जब गुरुङहरूले बाहिर कुराहरू, बाहिरी संस्कृतिहरूले उनीहरूलाई त्यहाँ चाहिँ त्यो गर्छ अनि हामी बाहिरी संस्कार संस्कृति अपनाउन थाल्यौँ भने त्यहाँ चाहिँ अनिष्ट हुन्छ के, विभिन्न रोग व्याधिहरू लाग्न सक्छ, घरमा कोही बिरामी हुन सक्छ भन्ने कुरा पनि यो पुस्तकमा आएको छ। मातृसत्ताबाट पितृसत्तात्मक समाजको अवतरण वास्तवमा महिला जातिको सबभन्दा ठुलो हार हो। एङ्गेल्सको यो भनाइले तमु समुदायभित्र कहिलेदेखि पितृसत्ता भित्रियो भन्ने कुरा 700 वर्ष अघिको समयको पृष्ठभूमिमा पनि छ्यापछिले उहिले पोरुल भए जिजुबाजेको सन्दर्भलाई जोड्दै सैरुल मिहीको विद्वता र क्षमतामै उक्त समयमा पनि महिला भएकै कारण उनको पछि विद्यामाथि अविश्वास गरिएकोबाट यसको अध्ययन हजारौं वर्ष अघिसम्म पुग्ने देखिन्छ। यहाँ त पछि घेब्रीको कुरा है, यो यहाँ चाहिँ तर चिबा चुरन म पछिहरूले किन घलेक लाउँछ भन्ने कुरा त यहीँ आउँदैछ। पहिला त महिलाहरूमा त्यो शक्ति थियो, विद्या थियो, महिलाले दिएको विद्या भएको कारणले गर्दा अहिले पनि पुरुषहरूले पछिहरूले चाहिँ त्यो हामीले लगाएको जस्तो घलेक लगाउनुहुन्छ कि कर्मकाण्ड गर्दा। भनेको त महिलाले छोरीले दिएको विद्या चाहिँ अहिले चाहिँ छोराहरूले बोकेर हिँडेको छ। फेरि पनि आमाहरू दिदीबहिनीहरू चाहिँ चुलो चौकामा सीमित भएको छ। गुरुङहरू पनि पितृसत्तात्मक त के अरे थिएन नि त, मातृसत्तात्मक थियो, तर बिचमा आएर के भयो त पुरुषहरू पितृसत्ताले चाहिँ हाबी गर्यो। अर्थात् खोलामा आउँदासम्म तमु समुदायमा पितृसत्ता हाबी थियो भन्ने तथ्य उर्कियामाथि मिथ्या बोक्सी आरोप र विभेदबाट प्रष्ट हुन्छ। छोरा त्यो लेबर भन्ने उहाँको त्यो एउटा छोरा अनि दुईटा छोरी, अब त्यो छोराले अब पछि विद्या नसिकेपछि छोरीले लिएर हिँड्यो के अरे, अनि पछि त्यो भाइ अनि त्यो छोरीले सिकेको पछि विद्यालाई विश्वासै नगर्ने क्या। अनि गइसकेपछि ल तिमी छोरी मान्छे भने ढाङ्ग्रो बोकेर आउने होइन, तिम्रो छोरा चाहियो भनिसकेपछि उसले चाहिँ मेरो पनि विद्या छ भने भाइले भन्दा बढी त उसैले विद्या रहेछ।
त्यो कुरा चाहिँ यो पुस्तकमा पनि आउँछ, एकदमै राम्रोसँग आएको छ है। सिमन द बुवार भन्छन्, पुरुषले आफ्नो शक्ति र प्रभुत्वका कारण नारी शरीरलाई केवल आफ्नो हितमा उपयोग गर्छन्। उपन्यासमा समाजका ठुला ठाला भनिनेहरूले उर्किया जस्ता पात्रलाई यसको शिकार बनाएका छन्। उपन्यासले कर्मकाण्ड गरिसकेपछि कर्दाले दिने दान दक्षिणामा कमी वा थोरै भएमा तमु पुरोहितहरूले गर्ने असन्तुष्टिलाई पनि देखाएको छ। अब मुइपीमा र धेरै यताउता कामहरू गर्दा पछि हेप्लेलाई थोरै दान दक्षिणा दियो भने अलि असन्तुष्टि भने मन दुखाउने कुरा पनि त्यहाँ पनि आएको छ। त्यो त फेरि यथार्थ हो, छ पनि होइन। त्यसै गरी तमुहरूको विश्वास पद्धति कति ठाउँमा अमानवीय र दर्दनाक रूपमा नि प्रस्तुत भएको छ। मलाई एकदमै लागेको चाहिँ साला पस्कोको मृत्युपछि जुन त्यो साला पस्कोको एकदमै माया गर्ने उसको सिकारी कुकुर साथी थियो लौता, त्यो लौतालाई जसरी मारियो त्यो साला पस्कोको मृत्युपछि त्यो मलाई दर्दनाक लाग्यो, साह्रै माया लाग्यो। त्यस्तो चाहिँ नभए नि हुन्थ्यो। विश्वास पद्धति त होला आफ्नो ठाउँमा, किनभने अघि पछिले पनि यहाँ भनिसक्नु भयो नि त, त्यही दिनमा चाहिँ हामीले त्यो बाख्रा काट्यो भने हंस सँगसँगै जान्छ भन्ने एउटा मान्यता अनुसारै यहाँ पनि त्यो आएको छ कि उसको कुकुर चाहिँ अब कस्तो माया लाग्दो गरेर बसेको हुन्छ, तर हानेर चाहिँ अन्तिममा चाहिँ त्यहाँ मारिन्छ। अनि मलाई चाहिँ त्यो एकदमै दर्दनाक लागेको थियो। फुको भन्छन् विमर्शका माध्यमबाट महिलाको शरीरमाथि शक्तिको प्रयोग गरिएको हुन्छ। शरीर एउटा स्पेस हो जसमाथि विमर्शका माध्यमबाट शक्तिको प्रयोग गरिन्छ। उपन्यासमा उर्कियामाथि कृत्रिम रूपले कुटुम्ब बन्नेदेखि लिएर टाढा टाढाका साइनो पर्नेहरू, गाउँको फुडो, यो शब्द तपाईँहरूलाई अप्ठ्यारो लाग्छ, किताबमा छ, मैले भन्नै पर्छ होइन। फुडो भन्नेदेखि सोझा भन्नेहरू रातको अँध्यारोमा उर्कियासँगको वासनाको भिख माग्न आइपुग्थे, तर दिनमा उसलाई बेस्या र बोक्सी भनेर पानीमाथिको ओभानो हुन्थे। 119 कस्तो ढोगी समाज छ जसले महिलालाई दिउँसोमा बोक्सी भन्छ, बेस्या भन्छ, राति त्यसैकोमा गएर गाउँका ठुला ठालाहरू सबै त्यहाँ बस्छन्। यो एकदमै ढोगी समाजको चरित्र चित्रण यो चाहिँ त्यहाँ चाहिँ त्यसरी आएको छ। यो पितृसत्ताले महिलामाथि गरेको डरलाग्दो शोषण र यसको चाहिँ यथार्थ हो। उपन्यासमा निकै महत्त्वपूर्ण वाक्यहरू छन्। आमाहरू अन्तिम शक्ति हुन्, उहिले त बाबाको अर्थ थिएन। आयो नि त उपन्यासले ल्यायो नि त, पितृसत्ता होइन कि मातृसत्ता नै थियो पहिला भन्ने कुरा चाहिँ आएको छ। तर अहिले तिमीलाई बाबाबाट परिचय चाहिएको छ, अर्थात् मातृसत्ता थियो र अहिले तमु समुदाय पितृसत्ताको चङ्गुलमा नराम्ररी फसिसकेको छ। महिलाहरू चुल्हा चौका स्वागत र र्यालीमा मात्रै सीमित भएका छन्। समय परिस्थितिले कुनै एकजना व्यक्तिसँग खराब भएको व्यक्ति सबैसँग खराब हुँदैन भन्ने तथ्यलाई देखाएको छ। उपन्यासमा सबैको नजरमा बोक्सी र वेश्याका रूपमा चित्रित उर्क्याको साला पस्कोसँगको प्रेम सम्बन्ध भने पवित्र र आदर्श छ। मलाई त एकदमै मन पर्यो त्यो उर्क्यालाई सबैले, उर्क्या भनेको गोरी के गुरुङ भाषामा, उर्क्या भनेको एकदम राम्री गोरी के होइन, तर उसले गाउँभरिको सबैले वेश्या भन्थे, तर साला पस्कोसँगको उसको त्यस्तो कुनै नराम्रो सम्बन्ध थिएन। एउटा आदर्शपूर्ण चाहिँ त्यहाँ चाहिँ प्रेम देखाइएको छ कि। म चाहिँ यो उपन्यासको पात्र मलाई चाहिँ उर्क्या चाहिँ एकदमै मन परेको, त्यो कारणले पनि। पस्कोले कहिले उस उर्क्याको शरीरमा अधिकार जमाएन, यस्तो प्रेम अहिले पनि कहीँ कतै हुन सक्छ, भेट्न सकिन्छ। अचम्मको संयोग के भने अहिले यहाँ केही मानिसहरू राजतन्त्र फर्काउने प्रयास हुँदै गर्दा उपन्यासमा भने राज्यमा राजा र दरबारको दिन फेरिए पनि तिनका आसेपासेहरूको जीवनस्तरमा खासै उन्नति नभएको सन्दर्भ मिनकुचु चिबाको रूपमा खोला राज्यमा खटिएर खोला राज्यको परम्परा र रीतिरिवाजलाई अक्षुण्ण राखे पनि उसको आर्थिक अवस्था भने सामान्य जस्तै थियो। उसले आफ्नो छोरालाई भनेको थियो, राजाहरू आउँछन् जान्छन्, हामीले खोलाको सुरक्षा आफै गर्नुपर्छ भन्ने वाक्यले कोही आउनु र जानुको कुनै व्यक्ति र समुदायलाई केही फरक पार्दैन। बस खोला अर्थात् आफ्नो जाति अस्तित्व र पहिचानको संरक्षण गर्नुपर्छ भन्नेतर्फ सङ्केत गरेको छ। तपाईँको राजा जोसुकै आओस् जाओस्, आओस् कि नआओस्, तर योलाई अस्तित्व र पहिचान चाहिँ सबैले जोगाउनु पर्यो कि नेपाली हुनुको अस्तित्व र पहिचान जोगाउनु पर्यो, गुरुङ हुनुको अस्तित्व र पहिचान जोगाउनु पर्यो। पहिचानको आधारहरू के हुन् भन्ने कुरा त्यसमा टेकेर हामी सबैले एउटा चाहिँ मूलत नेपाली हो भन्ने भावमा आउनु पर्यो। यसले चाहिँ भन्न खोजेको त्यही होला। म अर्थात् राजा आयो भने के नै परिवर्तन होला र भन्नेहरूका लागि खासै अर्थ नराख्ने सन्दर्भलाई उपन्यासमा छ्यामिरीको माध्यमबाट यसरी प्रस्तुत गरिएको छ। उपन्यासको केन्द्रीय पात्र नै छ्यामिरी हो। मृ भएन भने, मृ भनेको राजा है, म पुनः एकपटक खस भाषा बोल्नेहरूलाई भन्छु, मृ भनेको राजा कि उसले छ्यामिरीले के भन्छ भने अन्तिम अन्तिमतिर जब सबै त्यो खोला, अब खोला सन्दर्भमा एकदम बाढी पहिरो, अब त्यो प्राकृतिक विपत्तिहरू आउन थाले, सबै मान्छेहरू चाहिँ तल चाहिँ बसाइ सर्दै आइसकेपछि उसको चाहिँ बाजे मिउरा भन्ने बाजे, बुढो बाजे हुनुहुन्छ कि त्यो बाजे चाहिँ बिचरा अन्तिम अन्तिम समयमा मान्छे बसाइ सर्न मान्दैन नि त, अनि गाउँमै सबै झरिसक्दा नि छ्यामिरी बाजेहरू दुई तिन घर चाहिँ त्यहीँ बसेका हुन्छन्। अनि त्यति बेला गाउँबाट राजा पनि त्यति बेला राजा नै हुँदैन गाउँमा, सबै गइसक्यो, उनीहरूको मात्रै त्यहाँ चाहिँ घर हुन्छ, उनीहरू दुई चारजना मान्छे मात्रै हुन्छन् कि। त्यो बेलामा छ्यामिरीले के अनुभूत गरी भने मृ भएन भने जीवन कष्टकर हुन्छ भन्ने मान्यता कायम भएको ठाउँमा हुर्केकी छ्यामिलीलाई मृको आवश्यकता महसुस नै भएन। उसलाई बडो आनन्द लागेको, गाउँमा बरु राजा नहुँदा पनि आनन्द आफ्नो जीवन चलिरहेको छ, राजा नभए पनि चल्दो रहेछ भन्ने चाहिँ उसलाई त्यहाँ भयो अरे। साङ्ग्रिला मिडिया ग्रुप प्रालीले प्रकाशन गरेको 425 पृष्ठको हिउँको गीतको बनोट र बुनोट आकर्षक हुँदाहुँदै नि यसमा पेज 59 अघिको पूर्वाख्यान, गुरुङले बोलेको मिलेको मिलेन, पूर्वाख्यान पूर्वाख्यान के, र पेज 410 पछाडिको अन्त्याख्यान जरुरी देखिँदैन। दोस्रो संस्करणमा यी खण्डहरू नराख्दैमा बरु सबै स्तरका पाठकका लागि सहज र सुलभ रूपमा ग्रहणीय र पठनीय हुनेछ कि भन्ने मलाई लाग्छ। मृ, पै, सर्का, सेर्गा, थेपाधी, रोधी हैन, 700 वर्ष अघिको पृष्ठभूमिमा लेखिएको उपन्यासमा कुनै कुनै शब्द र वाक्यहरू तात्कालिक समयको जस्तो नभई लेखककै भाषा देखिन्छ क्या। अब यो लेखकले 4 वर्ष 7 वर्ष लगाएको पुस्तकमा आएर समीक्षकले 5-7 दिन पढेर यहाँ आएर 10 मिनट पढेर बोल्दाखेरि त धेरै खोट लगाउने ठाउँ त त्यो हुँदै हुँदैन हेर्नु। तर पनि टिप्पणीकार ए बोल्ने वक्ता भनिसकेपछि देखेका कुरा एउटा दुइटा भनिएन भने फेरि साक्कै भएर गुरुङले लेखेका पुस्तक जम्मै राम्रो मात्रै भनिन् भन्लान्। त्यही भएर देखेको कुरा एउटा दुइटा मात्रै, त्यहाँ धेरै जस्तो एउटै कुरा के कुनै ठाउँमा एउटै शब्द लेख्दाखेरि मानिलिउँ तपाईँले कुनैलाई पै लेख्नुहुन्छ सेर्गा, कि सेर्गालाई सेर्का भनिन्छ, सर्का भनिन्छ, सेर्गा पनि भनिन्छ कि एउटा मात्रै लेख्नु पऱ्यो कि किताबभित्र, तर पछाडि अर्थ दिँदाखेरि चाहिँ सेर्गा, सेर्का, सर्का यसरी तिनटै राखियो भने चाहिँ त्यसले चाहिँ अलि अर्थ दिन्थ्यो होला। किताबमा त्यसरी पनि आएको छ भन्न खोजेको मैले। र लेख जस्तै त्यहाँ के छ भने जस्तै लुतुकी फुपूले मुख खोली, अहिले यसरी पिउने बेलै भएको छैन, आज भोलिका ठिटाहरू किन दुस्साहस हुन्छन् कुन्नी। त्यो 700 वर्ष अगाडिको फुपूले त दुस्साहस भन्ने शब्द त थिएन कि अलि हो। यस्तोमा चाहिँ बरु कति आटेरी हो कति जिद्दी हो भनेको त्यस्तो त्यस्तो केही चाहिँ मिल्थ्यो कि मेरो त्यो लागेको, यो खासै ठुलो त्यो होइन होइन। अन्तिम पृष्ठमा नेपाली अर्थमा राखिएका बाहेक पनि धेरै शब्दहरू छन्, तिनलाई चाहिँ धेरै छुटिरहेको छ कि बिचमा अन्तिममा राखिएका ती शब्दहरू मात्रै नि त्यहाँभित्र धेरै छ कि, जस्तो मुरु भनेको त्यहाँ अब कतिपयलाई थाहा नहुन सक्छ होइन, त्यस्तै अरू शब्दहरू होइन, पै यी कुराहरू चाहिँ जस्तै घोला भन्यो, यो किताबमा एकदमै आउने भनेको घोला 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 छ के, तर घोलाको अर्थ पछाडि दिएको छैन। हामीलाई के लाग्छ नि गुरुङले पढ्ने त हो यो अथवा नेपालीले पढ्ने हो, के लेख्न पर्ने घोला तमु सभ्यताको विकास केन्द्र भएको ठाउँ भनेर राखिदियो भए अलि राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। र रोतीलाई के आधारमा चाहिँ यो रस्सो धी गरेको मैले चाहिँ यो बुझ्न सकिनँ। म पनि नेपाली भाषाको विद्यार्थी हो, हामी तमुलाई त दीर्घै लेख्छौँ, धी लेख्दा पनि अहिलेसम्म हामीले त तमै होला छुँज धी होइन। अब त्यस पछाडि फेरि यहाँ अहिले फेरि केही केही संस्थाहरूले कुनै कुनै मिडियाले रस्सो धी चलाउनुहुन्छ, वा तपाईँहरूले यदि अङ्ग्रेजी राइटरहरूले त्यो रोदी लेख्दाखेरि पहिला लेखेको त्यो आरओडिआई रोदी त्यतातिर देखेर लेख्नु भएको पनि हुनसक्छ। र यो अलिकति गुरुङहरूको के भन्छ गुरुङ समुदायबाट आएको शब्द भएको कारणले गर्दाखेरि पनि यो धी चाहिँ दीर्घै हुनुपर्थ्यो कि अति नसुहाएको जस्तो लागेको मलाई चाहिँ। धी भनेको चाहिँ गुरुङ भाषामा घर हो के, के हो धी खाना हो भन्छ, धी आदि नदिने त्यसै त भन्दैन नि त, धी चाहिँ दीर्घै गर्नु पर्थ्यो। म चाहिँ त्यही लेख्छु, हामी चाहिँ धी त दीर्घै लेख्छौँ, धेरै ठाउँ त्यो पहिल्यैदेखि लेख्दै आएको कुरा हो, यहाँ चाहिँ रस्सो भएको छ। अब तीर्थ दाईको किताबमा नि यस्तो भएको भनेपछि दाईले पनि के समर्थन दिनुभएछ कि भनेर मेरो दाई हो, अब यहीँ भनेछु, यो चाहिँ अलिकति विचार गर्नुपर्ने थियो। अब म अन्तिममा आएँ। पहिचान सांस्कृतिकताबाट प्रभावित हुन्छ र पहिचान समुदायमा शक्ति सम्बन्धबाट निर्धारित हुन्छ। वास्तवमा पहिचान पुर्खाहरूले उत्पत्तिदेखि नै प्राप्त गरेको र प्रदान गरेको ऐतिहासिक अनुभवहरूको प्रतिबिम्बन हो। यो स्टुअर्ट हलले भनेको है, मैले होइन। तमुहरूको आफ्नै भिन्न मौलिक संस्कृति छन्, उनीहरूको जीवन पद्धति आफ्नै संस्कृति, विश्वास र दृष्टिकोणहरूबाट उनीहरू निर्देशित हुन्छन्। तमुहरूको जन्मदेखि मृत्युसम्मका आफ्नै भिन्न संस्कारहरू रहेका छन्। उनीहरूका चाडपर्व, नाचगान, खाद्य परम्परा, वस्त्रशास्त्र, त्यसै गरी वाद्ययन्त्र भनेको बजाउने के धौधुमो त ढोलकहरू बजाउँछ नि हामी त्यो के वाद्यशास्त्र, लय र सिङ्गो सौन्दर्य शास्त्र अरूका भन्दा भिन्न रहेका हुन्छन्। तमुहरू प्रकृतिसँग अनुकूलन भएर बाँच्छन्। अहिले पनि जानुहोस् त सिक्लेसतिर, तपाईँ जति बेला पनि जङ्गल गएर घाँस दाउरा काट्न पाउनुहुन्न नि त्यहाँ। त्यो जङ्गल पनि आफ्नो आफ्नो हुन्छ, त्यो जङ्गल पनि पूजा गरेर मात्रै त्यहाँ चाहिँ घाँस दाउरा काट्नुपर्ने हुन्छ। त्यो नियम छ के गुरुङहरूले वा नेपालको आदिवासी जनजातिले वा संसारभरको आदिवासी जनजातिले चाहिँ प्रकृतिलाई त्यसरी चाहिँ संरक्षण गर्दै ल्याएको छ। यति ठुलो कुरा चाहिँ आदिवासीहरूको चाहिँ रहेको छ कि आदिवासी जनजातिको। जब तपाईँ त्यो भूगोलबाट आदिवासी जनजातिहरू अलि विच्छेद भएर टाढा टाढा जान्छन् तब न प्रकृतिमाथिको चाहिँ दोहन चाहिँ सुरु हुन्छ कि यो उपन्यासमा पनि त्यसरी आएको छ। त्यसै गरी प्रकृतिको प्रयोग गर्नु पूर्व पूजाआजा गरेर प्रकृतिसँग माफी माग्ने, प्रकृतिको सिमी भूमि, खोला, नदी नाला र बोट बिरुवाको पूजा गर्ने चलन रहेको छ। हरेक शुभ अशुभ कार्यहरूमा सबैभन्दा पहिले प्रकृतिको स्मरण गर्छन् र प्रकृतिमा भएका वस्तुहरूको प्रयोग गर्दा भावी सन्ततिका लागि पनि साँच्नुपर्छ भन्ने सोचका साथ प्रकृतिको संरक्षण र सम्वर्धन गर्छन् गुरुङ लगायत नेपालका आदिवासी जनजातिहरूले। हिउँको गीतमा जनजातीय पहिचान अन्तर्गत गुरुङ पहिचान सशक्त रूपमा प्रस्तुत भएको छ। यो साहित्य आकाशका साथै गुरुङ समुदायले गर्व गर्न लायक गर्विलो उपन्यास हो। गुरुङको विषयमा यो स्तरको आख्यान अब सायदै लेखिएला। लेखक र प्रकाशकलाई हार्दिक बधाई, धन्यवाद। ग्यासाजी।
केही ढिला नगरिकन म हाम्रो अर्को वक्ता समालोचक गुरुङ सुशान्तज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
मैले चाहिँ यो किताब मैले अस्ति पनि भनेको थिएँ, मैले लामो समयसम्म पर्खेको किताब हो, किनभने पाठशाला उपन्यास को कार्यक्रम यहीँ भएको थियो, यही हलमा। त्यतिखेर पनि म वक्ताको रूपमा यहाँ आएको थिएँ। अनि पाठशाला पढिसके पछाडि चाहिँ मलाई यस्तो किसिमको भोक लागेको थियो कि अब जस्तो तीर्थ दाईको भाषा, तीर्थ दाईले जुन ढङ्गले के अरे न्यारेट गर्नुहुन्छ, त्यो भाषाले चाहिँ खास गरी गुरुङ समुदायको इतिहास संस्कृति समेटेर त्यो भाषाले अभिव्यक्त हुन पायो भने चाहिँ कस्तो हुन्थ्यो होला भन्ने मलाई ठुलो लोभ थियो। अनि त्यस कारणले पनि मैले चाहिँ यो उपन्यासलाई लामो समयदेखि पर्खिराखेको थिएँ। मलाई चाहिँ यो किताब पढ्दाखेरि मैले एकदमै इन्जोय गरेँ। यो पुस्तकमाथि हाम्रो गौरी तमुजीले चाहिँ उपन्यासभित्र रहेर कुरा गरिसकेपछि म खास गरी हिउँको गीत र नेपाली उपन्यासमा हिउँको गीतको स्थान के होला भन्ने कोणबाट अलिक बढी बोल्छु होला जस्तो लाग्छ मलाई। हिउँको गीतमा चाहिँ झन्डै 700 वर्ष भनेको छ, तर मेरो अध्ययनले चाहिँ यो उपन्यास पढ्दाखेरि झन्डै 700 होइन, झन्डै बरु 800 चाहिँ हुनसक्छ, किनभने त्यो चाहिँ इतिहासको त्यहाँ हामी त्यस्तो ठाउँहरू भेटाउन सक्छौँ। तपाईँलाई म सानो एउटा क्लु भनिदिउँ। जस्तो त्यहाँ खोला सोथारमा चाहिँ अलिदेव आइपुगेको छ। अलिदेव चाहिँ बलबाहुको साथी हो, होइन? बलबाहु भनेको चाहिँ अरनीको अर्को चाहिँ नाम हो, होइन? अनि बलबाहु अथवा सरी अरनीको चाहिँ जन्म 1244 इस्वी हो, होइन? नेपालीमा भन्दा त्यो 1301 हुन्छ, होइन? त्यस कारणले अनि त्यहाँदेखि हिसाब गरेर ल्याउने हो भने पनि 750 भन्दा त माथि नै जान्छ, 775 वर्ष नै हुनसक्छ। त्यस कारणले यो 775 750 वर्ष पुरानो त्यो जुन तमु राज्य थियो, त्यो तमु राज्यमा भएका व्याप्त भोक, शोक, रोग, अभाव, प्रेम, घृणा, होइन, बहिष्कार आदिलाई निकै आकर्षक भाषामा प्रस्तुत गरिएका हुनाले म चाहिँ उपन्यासकार जगदीश घिमिरेको कुरामा समर्थन जनाउँदै हिउँको गीत चाहिँ अझ खरो उत्रिएको छ। त्यसै गरी अब हाम्रो नेपाली उपन्यासहरूमा चाहिँ नेपाली समाजको तस्बिर आयो कि आएन भन्ने एउटा प्रश्न हुनसक्छ। अनि नेपाली उपन्यासमा फेरि अर्को पनि आरोप छ क्या, अब आफ्नो गुटको तारिफ गर्यो, होइन, अर्कोको गुटलाई चाहिँ आलोचना गर्यो भन्ने त्यो कोणबाट पनि चर्चाहरू भइराखेको देखिन्छ। अर्को चाहिँ विश्वको औपन्यासिक नक्सामा नेपाली उपन्यास कहाँ छ भनेर हेर्ने हो भने हाम्रो उपन्यासको अवस्था चाहिँ साह्रै निम्छरो छ भनेर हामी भन्न सक्छौँ। खास गरी युगको आशा, होइन, यो समयको आशा, यो समयको माग, होइन, अनि यो समयको चित्कार प्रति उपन्यासहरूले आँखा चिम्लेको कारणले कतिपय पाठकहरूले नयाँ उपन्यासहरूप्रति अथवा लेखिरहेका उपन्यासहरूप्रति आँखा चिम्लेको पनि हुनसक्छ, होइन। त्यस कारणले यो समाजको सङ्घर्ष अनि बदलिँदो समयका चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, पारिवारिक सम्बन्ध अनि पुस्ता अन्तरका कुराहरू, गाउँ सहरको सम्बन्धको कुरा, वैचारिक र सौन्दर्यशास्त्रीय छलफलमा चाहिँ यी कुराहरू आउनुपर्ने हो, होइन। अब हिउँको गीतलाई हामीले साक्षी राखेर चाहिँ के भन्न सक्छौँ भने हाम्रो समाज, यो बहुसांस्कृतिक समाजको एउटा समाज, एउटा सम्प्रदाय, एउटा समुदाय चाहिँ गुरुङ समुदाय हो, होइन। त्यस कारणले हामीले गुरुङ समुदायको इतिहासलाई फर्केर हेर्ने हो भने हामीले हिउँको गीतलाई पल्टाउनु पर्ने हुन्छ, होइन।
जस्तै एडवर्ड सैदले के भन्छन् भने आख्यानले इतिहास बोधलाई सुनिश्चित रूप र अर्थ प्रदान गर्छ भन्छ। त्यस आधारमा पनि हामी हिउँको गीतलाई प्रशंसा गर्न सक्छौँ। अर्को कुरा चाहिँ यो हिउँको गीतले इतिहास बोधलाई विभिन्न अर्थहरू, अर्थ बहुलताहरू दिएको छ। अब फेरि अर्को प्रश्न उठ्छ, इतिहास भनेको के हो, होइन? अब हामीले भन्दै आएको, हामीले मान्दै आएको इतिहास भनेको त प्राय लिखित इतिहास हो, होइन? तर त्यो इतिहासमा पनि प्रश्नहरू खडा भएका छन्, होइन? एकजना प्रख्यात इतिहासकार छन् E.H. Car भन्ने, उनको what is history भन्ने किताबमा चाहिँ उनले के भन्छन् भने खासमा चाहिँ मलाई सुरु सुरुमा के लाग्थ्यो भने इतिहास भनेको चाहिँ 90% सत्य तथ्य हो, 10% चाहिँ व्याख्या हो। तर मैले 50 वर्षसम्म इतिहासको क्षेत्रमा काम गरिसकेपछि अहिले मैले के अनुभूत गरेको छु भने यो तथ्यलाई उल्ट्याइदिनु ठिक होला भनेर E.H. कारले भन्छन्। तर यो त लिखित इतिहासको कुरा हो, तर हामीहरूको चाहिँ खास गरी आदिवासी जनजातिहरूको चाहिँ इतिहास भनेको चाहिँ लिखित इतिहास नभएर मौखिक इतिहास हो, होइन? अनि मौखिक इतिहासमा हामीले खास गरी अघि पनि हामीले सुन्यौँ, होइन, पेतालुताको कुरा, पेको कुराहरू हामी गर्छौँ, होइन? त्यो नै हाम्रो चाहिँ इतिहाससम्म पुग्ने एउटा गोरेटो हुनसक्छ, बाटो हुनसक्छ, होइन? त्यस कारणले इतिहासलाई व्याख्या गर्ने, इतिहासलाई पुनर्व्याख्या गर्नको लागि चाहिँ हामीले मौखिक परम्परामा, होइन, ओरल ट्रेडिसनमा जानुपर्छ भन्ने कुरा चाहिँ हामीले हिउँको गीत हेरेर पनि हामी बुझ्न सक्छौँ। अर्को कुरा चाहिँ के भन्दो रहेछ भने जस्तो कतिपयले यो खास गरी म्याजिक रियालिजमको सन्दर्भलाई लिएर यथार्थहरू बङ्ग्याएको कुरा अथवा यथार्थभन्दा पर भागेको हो कि भन्ने कुरा छ। तर म्याजिकल रियालिजम आफैमा माइक यथार्थवाद भनेपछि त्यो यथार्थ नै छ, होइन? अब के भन्दो रहेछ भने राल्फ फक्सले चाहिँ यो उपन्यास नै हाम्रो आधुनिक बुर्जुवा समाजको महाकाव्य हो भनेर भनिदिए उनले, होइन? तर यो चाहिँ बुर्जुवा समाजको मात्रै नभएर यो यथार्थलाई चित्रण गर्ने अर्को एउटा टुल्स पनि म्याजिक रियालिजम हुनसक्छ, होइन? मैले यो एउटा पुस्तकमा पढेको थिएँ कि हङ्गेरीको चाहिँ 1956मा विद्रोह हुँदाखेरि सोभियत सङ्घले नेताहरूसँगै चाहिँ जर्ज लुकाजलाई कैद गरिदिएछन्। अनि कैदीको रूपमै लुकाजले के भनेछन् भने काफ्का साँच्चै यथार्थवादी हुन्। अब तपाईँले the metamorphosis पढ्दाखेरि सुरुको लाइनबाटै थाहा हुन्छ त्यो त यथार्थ त होइन, तर त्यो एउटा टुल्स हो, होइन? त्यस कारणले लुकाजले पहिले पहिले चाहिँ के भन्थ्यो भने काफ्काको रचनामा हामीले काफ्काको रचनामा भएको आधुनिकता चाहिँ यथार्थवादको दुश्मन हो भनेर उनले सुरुमा भन्थे। तर पछि तिनै लुकाजले चाहिँ काफ्कालाई के भनिदिए भने यथार्थवादी उपन्यासकार हुन् भनेर उनले भनिदिए। त्यस कारणले यो स्वैर कल्पना अथवा म्याजिकल रियालिजम प्रयोग गर्ने टेक्निक्सहरू पनि फरक फरक हुनसक्छ। जस्तो काफ्काको फरक होला, मार्केजको फरक होला, होइन, कुमार नगरकोटीको फरक होला, गणेश पौडेल यहाँ हुनुहुन्छ, होइन, उहाँको पैताला भन्ने उपन्यास छ, होइन, राम्रो उपन्यास छ, उहाँको फरक होला, तीर्थ गुरुङ दाईको फरक होला। तर त्यो शिल्प शैली फरक फरक भए पनि त्यसले म्याजिकल त्यो माइक यथार्थवादले चाहिँ गर्ने फेरि घुमिफिरी ल्याउने कुरा चाहिँ यथार्थकै कुरा ल्याउने हो, त्यसका टुल्सहरू हुन्छन्, होइन? कहिलेकाहीँ चाहिँ हामीलाई त्यसले कहिलेकाहीँ समस्या पारेको देखिन्छ। त्यो जस्तो मैले एक दुईवटा टिप्पणी सुने अस्ति, म यो पुस्तक काठमाडौँमा विमोचन हुँदाखेरि म त्यहाँ सहजकर्ताको भूमिकामा थिएँ, त्यहाँ केही वक्ता साथीहरूले पनि भन्नुभयो, आज हाम्रो चाहिँ गौरी सोल्टीले नै भन्नुभयो, होइन, यो 58 होइन 58 पेजभन्दा अगाडिको र पछाडिको चाहिँ फालिदिए पनि हुन्छ भनेर भन्नुभयो। त्यो चाहिँ मलाई के लाग्छ भने खास गरी उपन्यासको जुन एस्थेटिक्स हुन्छ नि, जुन क्राफ्ट हुन्छ नि, त्यो नै त्यहाँ छ क्या। यदि त्यो हटाइदिने हो भने त यो त पुरै चाहिँ अन्धविश्वासको पुलिन्दा जस्तो भइदिन सक्छ, किनभने त्यो त कहाँबाट जोडियो भन्ने कुरा भन्न सकिँदैन। अर्को कुरा तपाईँले त्यो 58 पेजभित्रैमा त्यहाँ देख्नुहुन्छ कि यो चाहिँ चो भाषामा लेखिएको कुरा थियो, त्यो चाहिँ एकजना पात्रको रूपमा डाक्टर पोल गुरुङ नै यहाँ आउनु भएको छ एज अ क्यारेक्टर, होइन? अनि उहाँको सहयोगले के कसले गर्दा त्यो चाहिँ खासमा अनुवाद गर्दै ट्रान्सक्राइब गर्दै ल्याएको कुरा हो।
हुन त मलाई पनि कहिलेकाहीँ लागेको यो होइन, संवादमा चाहिँ अलिकति औपचारिक भाषा नचलाएको भए पनि हुन्थ्यो, तर लेखकले जो चाहिँ एउटा पात्र छ गोरे होइन त, त्यो पात्रले चाहिँ के गरेको हो भने अहिलेको समयमा अनुवाद गरिदिएको हो त्यो। त्यस कारणले त्यो पुरानै भाषामा नभएको हुनाले त्यसको टेक्निकको लागि पनि यो चाहिँ के अरे रिकर्ड होइन, दाइले रिकर्ड भन्नुभएको छ, त्यो टेक्निकको लागि यो 58 पेज र पछाडिको खण्ड च आइपुगेको हो। त्यो नै खासमा के अरे उपन्यासको क्राफ्ट हो कि, नत्र यो चाहिँ कस्तो हुन्छ भने उहिले उहिले यस्तो भन्थ्यो भने किंवदन्ती जस्तो हुन्छ। किंवदन्तीका कतिपय कुराहरू त अहिले हामीलाई सोच्दाखेरि त त्यो त मिथ्या लाग्छ, कतिपय त अन्धविश्वास लाग्छ, कतिपय भाग्यवाद लाग्छ होइन। त्यस कारणले यसको एउटा टेक्निक हो भन्ने बुझ्छु। त्यस कारण म चाहिँ यो हटाएको भए हुन्थ्यो भन्ने कुरामा चाहिँ म एकदमै नम्र विमति राख्दछु होइन, किनभने यो नै उपन्यासको खास उपन्यास नै यही हो भन्छु म चाहिँ। अब यो किनभने यो चाहिँ जादुई यथार्थको एउटा टेक्निक हो क्या। यसले के भन्दो रहेछ, कस्तो जुक्ति लगाउँदो रहेछ भने यो जादुई यथार्थले चाहिँ स्वयं कल्पना र स्वप्नलाई खेलाउँछ होइन, फ्यान्टासी एन्ड ड्रिमलाई। यहाँ पनि कहिलेकाहीँ सपनामा गएको जस्तो, कतै स्वप्न लेखन जस्तो होइन, हाम्रो गणेश पौडेलको लेखनमा तपाईँहरूले पढ्नुभयो होला होइन, स्वप्न लेखन होइन, त्यो स्वप्निल भन्न पनि मिल्छ, त्यसको त्यो यो टेक्निक हो भन्छु म चाहिँ होइन। त्यस कारण यहाँ चाहिँ कहिलेकाहीँ आदिदैविकता होइन, अलौकिकता जस्ता कुरालाई पनि साधारण ढङ्गले हेर्दाखेरि हामी लोकविश्वास भनौँला अथवा विश्वास पद्धति होइन, हाम्रो बिलिफ सिस्टम भनौँला, तर त्यो चाहिँ हाम्रो जीवनको त्यो चाहिँ दैनन्दिनको एउटा अंश जस्तै आएको छ होइन। म त धेरै थाहा छ मार्क्सवादी स्कुलिङबाट आएको, म त यस्तो सुरु सुरु यस्तो कुराहरू त म एकदमै इग्नोरै गर्थेँ। तर पछिल्लो समयमा म खास गरी आदिवासीको संस्कृति इतिहासहरूमा अलिअलि रुचि राखेर पढ्दै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो चाहिँ हाम्रो चाहिँ विश्वास पद्धतिको कुराहरू हुबहु के अरे लिने होइन, त्यसको त्यो इसेन्सलाई चाहिँ पक्रिने कुरा रहेछ कि होइन। जस्तो अहिले मेरो एकदम अहिले एकदमै पछिल्लो समय मेरो एकदमै घनिष्ठ एकजना मित्र हुनुहुन्छ भोगिराज चामलिङ, उहाँले चाहिँ खास गरी मुन्दुमको खोजी गरिराख्नु भएको छ। त्यहाँ हेर्ने हो भने त यति धेरै त्यहाँ चाहिँ बोनको कुरा छ होइन, धामी झाँक्रीको कुरा छ, उहाँहरूकोमा चाहिँ नछुम भन्छ होइन, अब के अरे उता बिजुवा होला, ती कुराहरू यसो हेर्दाखेरि चाहिँ अहिले त्यसलाई अलिक फरक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ। अब अहिले पछिल्लो समयमा तीर्थ दाइले चाहिँ यहाँ डिएनएकै कुरा गर्नुभएको छ, तर मैले सुनेको चाहिँ त्यो अर्को आरएनए भन्ने हुँदो रहेछ होइन, त्यसको त्यो डिटेलमा मलाई थाहा छैन, तर मलाई सारांश चाहिँ के रहेछ, आरएनए भनेको चाहिँ पुस्तादेखिको स्मृतिहरू सरेर आउँछ भन्ने कुराहरू भनेको चाहिँ हाम्रो पुर्खाले पुस्ताले जे कुरा अभ्यास गरेको छ त्यो कुरा चाहिँ जिनबाट पनि ट्रान्सफर भएर आएको हुनसक्छ, तर त्यसको लागि उपयुक्त परिवेश भयो भने त्यो बाहिर प्रस्फुटित हुनसक्छ। जहाँसम्म तीर्थ दाइले हिउँको गीतमा जुन पात्रलाई यहाँ ल्याएर त्यो अलिकति बिरामी भएको जस्तो, अरू नै भाषा बोलेको जस्तो जुन एउटा टेक्निक अपनाउनु भएको छ, त्यो चाहिँ म्याजिकल रियलिजमको एउटा टुल्स हो। त्यसले चाहिँ पुर्खाको कुराहरू होइन, हिजोको, अब किनभने गुरुङहरूको त लिखित इतिहास छैन, हुबहु भन्न त गाह्रो छ, अनि हाम्रो इतिहासहरू हाम्रो संस्कृतिहरू चाहिँ त्यही पेमा भएको कुराहरू, त्यही ओरल हिस्ट्रीमा भएका कुराहरूलाई नै हामीले समातेर भन्नुपर्ने हुन्छ। तीर्थ दाइले यो टेक्निक अप्नाउनु भयो भन्ने मलाई लाग्छ। जस्तो असम्भव भए भन्नेका कुराहरू, सांसारिक भनिएका कुराहरू, यो दुवै कुराहरूलाई एकै ठाउँमा चाहिँ घुलमिल गराइदिएर जादुई यथार्थले लेख्दो रहेछ। यसो हेर्दाखेरि त्यो सँगसँगै बगेको छ कि यथार्थ कुराहरू पनि छ, जस्तो 58सम्मको कुराहरू अहिलेको समयको कुरा हो, कोरोना कालको त्यस पछाडिको कुरा पनि छ। अनि पोखराको अहिले होइन यथार्थ अहिलेको यो चाहिँ हस्पिटलदेखि वरपर सबै परिवेश छ, सँगसँगै फेरि 750 वर्ष अगाडिको मौखिक इतिहासको कुराहरू पनि त्यहाँ आएको छ। त्यस कारण त्यो त्यहाँ भएको कुराहरू जस्तो त्यहाँ बोक्सी प्रथाको कुराहरू छ होइन, मान्छे भेडा भएको, भेडा मान्छे भएको कुराहरू छ, त्यो त हामीलाई त रियल लाग्दैन होइन, त्यो विज्ञानले स्वीकार्दैन पनि, तर त्यो चाहिँ हाम्रो जीवन पद्धतिको एउटा अंश थियो होइन, त्यो एउटा विश्वास पद्धति थियो। त्यो कुरालाई दुईटा कुरालाई घुलमिल गराउने काम चाहिँ यो माइक यथार्थवादले गर्छ होइन। तीर्थ दाइले त्यही नै गर्नुभयो भन्ने मलाई लाग्छ।
अनि खास गरी स्थानीय संस्कृति, मिथक, अब अन्धविश्वास नै, अनि दन्ते कथाहरू होइन, यिनीहरूलाई प्रयोग गर्ने। त्यसपछि गएर मौलिकता र एकरूपतालाई चाहिँ पन्छ्याउने, एकदम यो मौलिक हुनुपर्छ भन्ने कुराहरू पनि किन पन्छाउँछ भने हाम्रो मौखिक इतिहासमा भएको कुरा त एउटा व्यक्तिको कपिराइटको कुरा होइन नि त। पेय भन्ने कुरा चाहिँ यार्जन गुरुङको एकजनाको स्वामित्वको कुरा होइन, उहाँले त्यो पुर्खाबाट लिँदै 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 उहाँले उहाँसम्म आइपुगेको छ। तर त्यो चाहिँ सामूहिक सम्पत्ति हो, खास गरी समुदायको सम्पत्ति हो होइन। त्यस कारणले त्यस्तो कुराहरू चाहिँ त्यस्तो कुराहरूमा चाहिँ मौलिकता खोजिँदैन, खास गरी के अरे स्वैर कल्पनामा चाहिँ अथवा जादुई यथार्थमा चाहिँ त्यो खोजिँदैन भनेर भनिन्छ होइन। त्यस कारणले यहाँ चाहिँ यो खास गरी हिउँको गीतमा हामीले हेर्ने हो भने चाहिँ एउटा जुन गाउँ छ त्यो गाउँमा कतिपय कुराहरू रहस्यमय कुराहरू छ, कतिपय एकान्तको कुराहरू छ। अनि कतिपयले के पनि भन्छ भने यो माइक यथार्थको प्रयोगको लागि चाहिँ सबभन्दा उर्वर भूमि भनेको चाहिँ गाउँ हो भन्छ क्या, सहरभन्दा गाउँ हो, अनि एकान्त चाहिँ हो भन्छ। मार्केज आफैले पनि के भन्छ भने यथार्थता भन्ने कुरा जनसाधारणले बुझेको मिथक पनि हो, उनीहरूका विश्वास, अन्धविश्वास, पुरा कथा सब थोक हुन्छन् होइन। अनि जुन उनीहरूको जीवनमा सफलता असफलतासँग जोडिएको हुन्छ। मार्केसले पनि आफैले के भनेका छन् भने आख्यानमा चाहिँ समयको भ्रम, बोलीमा अन्धविश्वास होइन, गफ, अतिशयोक्ति, त्यो सबै कुराको भेद चाहिँ अन्त्य हुन्छ। र उनी आफैले के भनेका छन् भने जस्तो स्वैर कल्पनाको लागि चाहिँ अथवा म्याजिकल रियलिजमको लागि चाहिँ के गर्न आवश्यक हुन्छ भने त्यो त यथार्थभन्दा परको कुरा पनि गरिएला, तर त्यसको चाहिँ एउटा टेक्निक हुन्छ भन्छ क्या। उनी मार्केसले के भन्छन् भने एकछिनलाई मानौ एउटा हात्ती आकाशमा उडिराखेको छ भन्दाखेरि कसैले पत्याउँदैन होइन, त्यो पत्याउँदा पनि पत्याउँदैन। तर तपाईँ यस्तरी वर्णन गरिदिनुहोस्, मानौ 500वटा हात्तीहरू एकसाथ पखेटा फिजाएर उडिरहेका छन् भनेर तपाईँले व्याख्या गर्नुभयो भने मान्छेले, त्यो पाठकले त्यतातिर ए साँच्चै हो कि भनेर हेर्न थाल्छ अरे। त्यस कारण त्यो चाहिँ एउटा टेक्निक होला। त्यस कारणले तीर्थ दाइले यहाँ प्रयोग गर्नुभएको कतिपय कुराहरू चाहिँ त्यो टेक्निक हो भन्ने लाग्छ। अनि यहाँ पनि खास गरी पछु, क्लेप्री, बोक्सी, मन्त्र, चोङ होइन, अनि यी सबै कुराहरूको अहिलेको भन्दा फरक संस्कृति, सांस्कृतिक अतिक्रमण, सबै कुराहरूलाई चाहिँ उहाँले सङ्केत गर्नुभएको छ। विशेष गरी दसैँको कुरा गरेर, दुर्गा पूजाको कुरा गरेर, र सबैभन्दा यहाँ तपाईँहरूले अघि गौरी सोल्टीले नै भन्नुभयो तपाईँहरूलाई त्यो रहस्य नखोल्नु भनेर, तर एउटा कुरा चाहिँ के छ भने त्यहाँ पुस्तकमा पनि भएको भएर थोरै भन्न मिल्छ, त्यहाँ बन्दुक छ त्यहाँ होइन। एउटा समाज छ जो चाहिँ धनुष बाण हतियारको रूपमा चाहिँ धनुष बाण होइन, ढुङ्गा प्रयोग गरिराखेको ठाउँमा चाहिँ त्यहाँ बन्दुक आइपुग्यो। बन्दुक भनेको त्यो डरलाग्दो बिम्ब हो। हेर्दाखेरि अब त्यो के भन्छ हत्या हिंसाको एउटा प्रतीक पनि हुनसक्छ, तर यो चाहिँ परसंस्कृति अथवा आधुनिकता भनेको कुराले चाहिँ एउटा आदिम बस्ती जो प्राकृतिक लयमा बाँचिराखेको थियो त्यो कुरा कसरी भत्काइदियो भन्ने कुराको ठुलो बिम्ब चाहिँ यहाँ बन्दुकको रूपमा आएको छ। र सांस्कृतिक अतिक्रमणका कुराहरू पनि तपाईँहरूले त्यहाँ सँगसँगै पाउनुहुन्छ होइन। त्यस कारणले तीर्थ दाइले जुन यो टेक्निक्स यहाँ के अरे अप्नाउनु भएको छ त्यो चाहिँ यथार्थसम्म पुग्ने उहाँको मिठो शैली हो भन्ने भन्छु म यसलाई। अब यो कुरालाई चाहिँ यतिमै राखेर अर्को कुरा चाहिँ म के भन्छु भने खास गरी उपन्यासको सन्दर्भमा मैले हाम्रो अगाडि हुनुहुन्छ पैतालाका लेखक होइन, उहाँको कार्यक्रममा नि मैले बोल्ने मौका पाएको थिएँ। लगभग लगभग उहाँको पनि स्वैर कल्पना भएको भएर मैले यस्तै कुराहरू नै राखेको थिएँ। खास गरी कतिपय कुराहरू चाहिँ दोहोरिन पनि सक्छ होइन। यो एकजना रुसी चिन्तक छन् क्या, बाख्तिन भन्ने होइन, एकदमै चर्चित, एकदमै सिरियस मान्छे हुन्। अनि उनले चाहिँ के भनेका छन् भने यो उपन्यास भनेको चाहिँ संवादात्मक र बहुभाषी हुनु नै उपन्यासको सौन्दर्य हो भनेका छन्। त्यो भनेको चाहिँ के हो त भने पाठकहरूसँग यसले संवाद गर्छ कि गर्दैन, संवादको आह्वान गर्छ कि गर्दैन होइन। बहुभाषी हुनु भनेको चाहिँ फेरि त्यो बहुसांस्कृतिक हुनु पनि हो होइन। अघि गौरी सोल्टिनले भन्नुभयो कि संस्कृतिको पहिचानको एउटा प्रमुख कुरा त भाषा हो भनेको भाषा आफैमा एउटा छुट्टै युनिभर्स हो भन्छ क्या, किनभने भाषासँग उसको संस्कृति संस्कार सबै जोडेर आएको हुनाले त्यो कुरा चाहिँ यहाँ आएको हुन्छ। त्यस कारणले कतिपय समालोचकहरूले इतिहास र उपन्यासलाई सजातीय भनेका छन् होइन। अनि मार्क्सवादी समालोचक फ्रेडरिक जेमसनले के भन्छन् भने पश्चिमी दुनियाँको विकसित पुँजीवादी सभ्यताभन्दा फरक रहेका तेस्रो विश्वमा विकासशील विश्वका तेस्रो विश्वका विकासशील देशहरूले चाहिँ देशको उपन्यासहरूले चाहिँ राष्ट्रिय रूपको काम गर्नुपर्छ भन्छ। त्यो भनेको नेसनल एलिगरी होइन। जस्तो त्यो उपन्यास देखाउँदाखेरि त्यो देशको रूपकको रूपमा त्यो आउँछ कि आउँदैन। जस्तो हामीले हिउँको गीत देखाउँदाखेरि यो नेपालको उपन्यास हो भनेर हामीले भन्न सक्छौँ कि सक्दैनौँ, त्यो ठुलो कुरा हो। त्यस कारणले त्यो कसरी आउँछ त भन्दाखेरि हाम्रो समस्याहरू, हाम्रो सङ्कटहरू होइन, हाम्रा सङ्घर्षहरू उजागर भएका छन् कि छैनन् उपन्यासमा। त्यसरी हेर्ने हो भने गुरुङ एउटा समुदाय, नेपालको एउटा आदिवासी समुदाय, त्यो समुदायको चाहिँ के अरे इतिहास, खास गरी सङ्घर्ष, विघटनको कथा यो उपन्यासले ल्यायो कि ल्याएन भनेर हामीले हेर्दाखेरि लिएर आएको छ। त्यस कारणले यो एउटा राष्ट्रिय रूपकको रूपमा यो उपन्यास हुनसक्छ भन्ने मेरो चाहिँ दाबी नै छ है। अब खासमा उपन्यासले के गर्छ, खास गरी असल उपन्यासले के गर्छ त होइन? मिसेल जिराफ भन्ने चिन्तक के भन्छन् भने उपन्यासको पाठमा दुईटा कुरा निहित हुन्छ भन्छ। के हुनुपर्छ त भन्दाखेरि उपन्यासले के भन्न सक्नुपर्छ अरे भने मनुष्य एक्लै बाँच्दैन, उसको एउटा अतीत हुन्छ, एउटा वर्तमान हुन्छ र एउटा भविष्य हुन्छ। हिउँको गीतले कोला सोथारको एउटा जुन अतीत थियो त्यो भनेको छ होइन। अनि अहिले जुन स्तरमा गुरुङहरू बाँचिरहेका छन्, खास गरी त्यहाँ लाउरे संस्कृतिको कुरा आउँछ वर्तमानमा आइसकेको छ, तर त्यो दाइले एकदमै सङ्केतमा थोरै धेरै प्राथमिकता नदिएको जस्तो गरी, तर त्यसको परिणामहरू चाहिँ त्यहाँ देखिन्छ होइन। त्यो वर्तमानलाई पनि के अरे लिएर यो उपन्यासले लिएर आएको र भविष्यमा गुरुङहरू कता जान सक्छन् भन्ने कुराको पनि यहाँ चाहिँ देखिन्छ होइन। त्यहाँ किनभने पात्रदेखि त्यहाँको परिवेशले अबको गुरुङहरूको भविष्यलाई पनि सङ्केत गर्न सक्छ। अनि अर्को के भन्दो रहेछ भने उपन्यासले के सिद्ध गर्छ त भन्दाखेरि असल उपन्यासले चाहिँ इतिहास बिनाको कुनै समाज हुँदैन, समाज बिनाको कुनै इतिहास हुँदैन भन्छ। यदि हाम्रो कुनै इतिहास छ भने त्यहाँ समाज छ होइन, अनि हाम्रो कुनै समाज छ भने त्यहाँ इतिहास छ। गुरुङ एउटा सभ्यता हो भने यो हजारौँ वर्षदेखि उसले बचाएर लिएर आएको भाषा, संस्कृति होइन, विश्वास पद्धति, सम्पूर्ण कुराहरू त्यो चाहिँ एउटा समाजले अभ्यास गरेर ल्याएको कुरा हो। र गुरुङ एउटा समाज हो भने उसको एउटा इतिहास छ। त्यो राम्रो उपन्यासले त्यो भन्न सक्नुपर्छ अरे। त्यस कारणले मिसेल जिराफले तय गरेको एउटा मापदण्डमा चाहिँ मेरो विचारमा हिउँको गीत खरो उत्रिएको छ भन्ने मलाई लाग्छ होइन। मेरो यो मैले पढिसके पछाडिको यो मेरो दाबी नै हो। अर्को कुरा चाहिँ उपन्यास त्यो कला हो जसले ऐतिहासिक र सामाजिक रूपमा मनुष्यको पुनः प्रस्तुति गर्छ। तपाईँ अहिले हेर्नुहोस्, पोखरा त झन् धेरै गुरुङहरूको बाहुल्य भएको समाज हो। अहिलेको गुरुङलाई हेर्नुहोस् र हिउँको गीतको गुरुङलाई हेर्नुहोस्, तपाईँले त्यो इतिहासको कथा भने पनि त्यहाँ तपाईँले पुनर्सृजना पाउनुहुन्छ, भनेको पुरानो गुरुङ पाउनुहुन्छ होइन। त्यसपछि अर्को कुरा चाहिँ उपन्यास आफैमा एउटा चाहिँ समग्र जीवनको विधा हो। त्यस कारणले एक समयको विरूपता विरुद्ध यसले चेतना पैदा गर्छ। जस्तो कोलामा त्यहाँ चाहिँ राजा छ होइन, त्यसपछि राजा इतरका मान्छेहरू छन्, त्यहाँका चाहिँ अन्याय अत्याचारहरू पनि छ र तर त्यहाँका प्रतिरोधको स्वरहरू होइन, त्यहाँको विद्रूपता विरुद्ध, अमानवीयता विरुद्ध पनि त्यहाँ आवाजहरू उठिराखेको छ, त्यो कोलामा त्यो देखिन्छ। त्यस कारणले त्यो राम्रो असल उपन्यासले त्यो गर्छ भन्ने कुरा मान्ने हो भने हिउँको गीत चाहिँ असल उपन्यास हो भन्न सकिन्छ। अर्को कुरा चाहिँ मैले यसलाई कुनै ट्याग दिन त खोजेको होइन, तर हामीमा एकदमै यो लेखनको कमी भएको आधारमा हेर्दाखेरि हिउँको गीत चाहिँ आदिवासी उपन्यास हो भनेर हामी भन्न सक्छौँ, ठोकेर भन्न सक्छौँ। किनभने नेपालमा आदिवासीहरूको उपन्यासहरू, साहित्यहरू होइन, मिथकहरू लेखिनु जरुरी छ होइन, पुनर्लेखन गर्नु जरुरी छ। त्यस कारणले यो अहिलेको एउटा समाजको माग भएको अवस्थामा हिउँको गीत चाहिँ आदिवासी उपन्यास हो भनेर ठोकुवा किन गर्न सकिन्छ भने आदिवासी दर्शनले चाहिँ खास गरी श्रेष्ठ जीवनको मूल्यहरू निर्धारण गर्छ होइन। जस्तो आदिवासीको दर्शन के हो त भन्दाखेरि आदिवासीको दर्शन चाहिँ यदि त्यो आदिवासी, अब यो शब्द त त्यति मिठो होइन, त्यो अब बिटुलिएको छैन भने त्यो त एकदम खराब शब्द हो, त्यो धार्मिक जस्तो सुनिएला, अथवा भनौँ न अब पर संस्कृतिको अथवा उपनिवेशी संस्कृतिको दबावमा परेको छैन, मिश्रणमा परेको छैन भने चाहिँ आदिवासी दर्शन भनेको चाहिँ समानता हो, सहभागिता हो, अनि त्यसपछि यो चाहिँ सह अस्तित्वको कुरा हो होइन। अब हामीले आदिवासीहरूको दर्शनमा दुईटा कुरा पाउँछौँ। आदिवासीहरूले दुईटा कुरालाई पूजा गर्छ, एउटा चाहिँ प्रकृतिलाई पूजा गर्छ, अर्को चाहिँ पुर्खालाई पूजा गर्छ। जस्तो तपाईँले हेर्नुभयो भने सुम्नीमा पारुहाङकै कुरा गरौँ न होइन, त्यो कुनै त्यो भगवान् होइन क्या तिनीहरू, उनीहरूले आफ्नो पुर्खा हौ, हामी पारुहाङको सन्तति हौँ भन्छ क्या। जस्तो गुरुङहरूले पनि कुनै अदृश्य कुनै भगवान्लाई पूजा गर्ने होइन, आफ्नै पुर्खाहरूलाई पूजा गर्ने हो होइन। यहाँ पनि छ, कुनै एउटा रुख बिरुवा काट्नु पर्यो भने त्यहाँ के अरे क्षमा माग्दै पूजा गर्दै गर्ने हो। अर्को कुरा चाहिँ यहाँ दाइले व्याख्या त धेरै गर्नुभएको छैन, तर त्यहाँ देखिन्छ गुरुङहरूको एउटा सामूहिक परम्परा भनेको हुरी परम्परा हो, हुरी प्रथा हो। त्यो हुरी प्रथाको पनि यहाँ कुरा छ होइन। त्यसपछि अर्को कुरा चाहिँ के छ भने यहाँ धेरै धेरै साथीहरूले चाहिँ यो उपन्यास पढ्दाखेरि पात्र बहुलता भयो, जस्तो मार्केसले जस्तो फ्यामिली ट्री बनाएर पढ्नुपर्छ, अनि कतिपयले पात्र कहाँ कहाँ हराए कि जस्तो भन्ने जस्तो पनि कुराहरू सुने। त्यो पाठक पछि आफ्नो त्यो पठनको स्वतन्त्रता हुन्छ धारणा बनाउने। तर मलाई लागेको कुरा चाहिँ के हो भने यदि साँच्चै यो उपन्यास आदिवासी उपन्यास हो भने, यदि यो उपन्यास आदिवासी उपन्यास हो, आदिवासी दर्शनमा आधारित उपन्यास हो भने एउटा नायक बनाउने त्यो लेठोतिर उपन्यास लाग्दैन, किनभने आदिवासी समाजमा सकेसम्म चाहिँ समानतामा आधारित हुन्छ, एक नायक हुँदैन क्या, पात्रहरू हुन्छन् त्यहाँ होइन। त्यस कारण त्यो नायक बनाउने कुरातिर आदिवासी साहित्यले त्यति जोडबल गर्दैन। यहाँ पशुपन्छीको कुरा, पशुपालनका कुराहरू थुप्रै आएका छन्। ओके दाइ, बोर त भएको छैन नि होइन। अब थोरै कुरा चाहिँ मेरो कुरा के हो भने जस्तो आदिवासी साहित्यले चाहिँ खास गरी तीर्थ दाईलाई यहाँ भन्नुपर्ने कुरा चाहिँ एउटा के छ भने जस्तो यहाँ भाषा, नृत्य, गीत सङ्गीतको कुराहरू आएको छ होइन। अनि आदिवासीले चाहिँ साहित्यमा मनुष्यलाई कहिले पनि एक्लै पात्रको रूपमा ठिङ्गो एउटा चाहिँ मनुष्यलाई मात्रै लिएर आउँदैन होइन, उसँग चाहिँ समस्त जीव जगत प्राणी होइन, बोट बिरुवा पनि बोल्छ, जनावर पनि के अरे सँगसँगै सहकार्य गर्छ। अनि तीर्थ दाईलाई चाहिँ एउटा कुरा चाहिँ के हो भने जस्तो यो हिउँको गीत आफैमा गीत भन्ने शीर्षकले त सङ्गीतात्मक कुरा देखाएको छ होइन। यो हुन चाहिँ पछि पछि पढेपछि थाहा हुन्छ यो खासमा हिउँको गीत भने चाहिँ उदास गीत रहेछ, त्यो देखिन्छ, त्यो उदास गीत हो भन्ने कुरा बुझिन्छ। एक किसिमले भन्ने हो भने ब्लुज भने जस्तो होइन, त्यस्तो हो। तर मलाई कता कता लागेको त्यहाँ नाचगान पनि छ कि अलिअलि छ, तर गुरुङहरूको समाजमा जति सङ्गीतले त्यो भूमिका खेलेको हुन्छ होइन, त्यो सङ्गीत नै चाहिँ अलि कम भयो जस्तो लाग्यो। जस्तो त्यहाँ अब रोधी बस्दाखेरि होइन, अब मादलको कुराहरू पनि होला, त्यो पछाडि आएको छ होइन, तर त्यो चाहिँ त्यो बेलाको सङ्गीत कस्तो थियो होला, त्यो सङ्गीतको चाहिँ अनुभव गर्न पाएको भए अझ गजब लाग्थ्यो मलाई के अरे एज अ रिडर चाहिँ त्यस्तो लाग्यो दाइ होइन। अब यहीँनिर चाहिँ अब अघि मैले त्यो जुन यो 58 पेज अगाडिको कुरा र 58 पेज पछाडिको कुरा चाहिँ अब म थोरै एकदम भारतीय समालोचक, एकदम प्रख्यात समालोचक हुन् होइन, गम्भीर समालोचक, उनी नेपाल पनि आएका थिए, बिचमा बिते, म्यानेजर पाण्डे एकदमै विद्वान हुन् होइन। उनले चाहिँ के भनेको छ भने, के भनेका छन् उनले भने उपन्यासले आरम्भदेखि नै भनेको यो उपन्यासको सुरुवात कालदेखि नै उपन्यासले चाहिँ धार्मिक कट्टरता र नैतिक जडताको विरोध गरेको छ। त्यस कारणले उपन्यास आफैमा चाहिँ धर्मनिरपेक्ष आख्यान हो भन्छ। अनि पाठकलाई अन्धविश्वासबाट बचाएर विवेकशील बनाउँछ। अघिको कुरा र यो कुराहरूलाई तपाईँले तुलना गरेर हेर्नुहोला होइन, विश्वास पद्धतिको कुरा र यता कुरा आउँछ। अनि धार्मिक मिथक र पवित्र ग्रन्थहरूको ऐतिहासिक तथा मनोवैज्ञानिक छानबिन गर्ने कोसिस गर्छ यसले। र खास गरी असल उपन्यास र धर्मको बिचमा चाहिँ टकराव हुन्छ भन्छ कि। अनि यो उपन्यास विधा आफैमा चाहिँ मुक्तिधर्मी आख्यान हो भन्छ। अनि राम्रो उपन्यासले पाठकलाई न आदेश दिन्छ न त उपदेश दिन्छ। यसले चाहिँ जीवन र समाजबाट सोच्ने प्रेरणा दिन्छ अरे पाठकलाई, हैन? अनि उपन्यासले प्रश्न गर्छ तर उत्तरको खोजको लागि चाहिँ पाठकलाई आफै छोडिदिन्छ र केही मद्दत गर्छ, केही क्लुहरू छोडिदिन्छ। यस कोणबाट हेर्दाखेरि चाहिँ अघि भनिएकै कुरा यदि यो अगाडिको भाग नराख्ने हो भने त, पछाडिको भाग नराख्ने हो भने त यो उपन्यास चाहिँ गुरुङ समाजमा भएको त्यो जुन अन्धविश्वासको रूपमा त्यो जीवित रहेको त्यो बोक्सी प्रथा यति छ कि त्यो म पनि गुरुङ समाजमा हुर्केको र म त्यो फिल गर्छु क्या, होइन? त्यो अति नै छ, त्यो म्यासिभ नै के अरे रूपमा हुन्थ्यो। अब अहिले त अलिक कम छ, होइन? भनेपछि त्यो समाज चाहिँ त्यस्तो जडतामा थियो भन्ने कुरामा गएर टुङ्गिने डर हुन्थ्यो। तर लेखक तीर्थ गुरुङ दाइले चाहिँ के गरिदिनु भयो त भन्दाखेरि त्यो समाजको त्यो विकटता, होइन, त्यो डरलाग्दो कुरा, होइन, त्यो आफै आफै लडिरहेछ, होइन, त्यो दैनिकीमा छ, त्यो कुरालाई चाहिँ यसरी बाँचिराखेको थियो। त्यो भन्दा त्यो अन्धविश्वास को कुरालाई चाहिँ उहाँले त्यो अन्धविश्वास हो कि विश्वास पद्धति हो भन्ने कुरालाई चाहिँ उहाँले यो टेक्निकबाट चाहिँ त्यहाँ पाठकहरूलाई नै त्यो छानबिन गर्ने निर्णयको रूपमा छोडिदिनु भएको छ। त्यो नै असल उपन्यासको चाहिँ विशेषता हो जस्तो लाग्छ। त्यो अर्थमा पनि हिउँको गीत चाहिँ असल उपन्यास हो भन्ने मान्दछु म, होइन? खास गरी मैले अघि पनि भने दाइलाई यो गीतको बाजाको कुराहरू हुँदाहुँदै पनि अलिकति गुरुङको सङ्गीतसँग जोडिएको कुराहरू चाहिँ अलिक कम आयो कि भन्ने मेरो एउटा थोरै गुनासो। अनि त्यो सङ्गीतको अलिअलि डिटेलिङ भएको भए अझ गजब हुन्थ्यो भन्ने लाग्छ। यो पाठकले 450 पेज पढिसकेपछि 500 पेज पढ्नलाई त्यति धेरै टाउको दुखाउँदैन थियो होला भन्ने लागेको। अर्को थोरै कुरा चाहिँ कतिपय कुरा त मैले यहाँ दाइलाई लेखेर दिइहाल्छु। सम्पादनमा चाहिँ अलिकति मेहनत गरेको भए धेरै समय लाग्दैन थियो, होइन? 2 हप्ता थप ढिलो आउँदा केही फरक पर्दैन थियो, अलिक भाषा सम्पादन पुगेन भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा चाहिँ यो सिनेमा बनाउने कुरा पनि चलेको थियो कि अस्ति काठमाडौँको विमोचनमा एकजना साथीले यो किताबमाथि, यो उपन्यासमाथि चाहिँ सिनेमा बनिदिए राम्रो हुन्थ्यो भनेर राख्नुभयो। मलाई त्यो कुरा त ठिक लाग्यो, तर एउटा कुरा चाहिँ यस्तो सिनेमा चाहिँ बनाउन जोखिम छ। किन जोखिम छ भने नि त्यो 750 वर्ष अगाडिको समाजको डिटेलिङ दिन चाहिँ प्राविधिक रूपमा पनि गाह्रो होला, होइन? अर्को कुरा चाहिँ अहिले सिनेमा बनायो भने त अहिलेको भाषामा प्रयोग जानु पऱ्यो, चो भाषामा जान सकिँदैन। अर्को कुरा चाहिँ म फेरि पनि मार्केसकै कुरा गर्छु, त्यो 100 इयर्स अफ सोलिट्युडको चाहिँ कुरामा धेरै फिल्म निर्देशकहरूले मार्केसलाई चाहिँ त्यो किताबमाथि हामी फिल्म बनाउँछौँ भनेर राख्दाखेरि उहाँले दिनु भएन, मार्केसले दिनु भएन। त्यो कुनै बेलाको कुरा है यो। अनि पत्रकारले सोद्धाखेरि तपाईँले किन मान्नुहुन्न भन्दाखेरि मार्केसले के भन्नुभएको थियो भने मेरो त्यो पाठकहरू एकछिनलाई मानौँ 1000जना छ अरे, होइन, भने त्यो किताबले हजारवटा चाहिँ इमेजहरू क्रिएट गरेको छ। जस्तो तपाईँले पढेको, अब चितवनमा बसेर पढ्दाखेरि मान्छेले जुन चौतारो भनेर कल्पना गर्छ नि, आफूले देखेको चौतारो कल्पना गर्छ क्या। म रसुवाको मान्छेले देख्दाखेरि पढ्दाखेरि मैले मेरै गाउँको चौतारो कल्पना गरेको हुन्छ। त्यो भनेको पाठकै पछि त्यो कल्पनाको विशालता, विस्तार, होइन, त्यो विविधता हुन्छ। तर सिनेमाले चाहिँ एउटै इमेजमा, एउटै बिम्बमा लगेर त्यसलाई खुम्च्याइदिन्छ भन्ने छ। त्यहाँ मलाई चाहिँ सिनेमा बने पनि यो हिउँको गीतमाथि चाहिँ न्याय हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर मेरो एउटा कुरा चाहिँ रिक्वेस्ट छ, होइन, अब कोही साथीहरू हुनुहुन्छ होला, मलाई चाहिँ के एउटा लोभ चाहिँ के लागेको छ भने यो किताब चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर अन्तर्राष्ट्रिय पब्लिकेसनबाट आयो भने यो चाहिँ नेपालको एकदमै पढ्न लायक किताब हो भनेर हामी गर्वको साथ देखाउन सक्छौँ। त्यो कुरा चाहिँ म दाबीका साथ भन्छु, होइन। अब यति भनेपछि अब म टुङ्ग्याएँ। मैले 7 वर्ष अगाडि यहाँ आउँदाखेरि पाठशालामा बोल्दाखेरि यहाँ कतिपय साथीहरू हुनुहुन्छ होला, तपाईँलाई याद छ भने मैले यो माइकबाट आफ्नो कुरा बिसाउने बेलामा मैले के भनेको थिएँ भने तीर्थ दाइले पाठशाला मार्फत चाहिँ पाठकहरूलाई मिठो निम्तो पत्र छोड्नु भएको छ भनेर भनेको थिएँ। आज मैले यो हिउँको गीत चाहिँ उचालेर म के चाहिँ भन्छु भने कुनै बेला नेपाली अध्येताहरूले, नेपाली समीक्षकहरूले नेपाली उपन्यासको बारेमा अध्ययन गर्दाखेरि, चरण विभाजन गर्दाखेरि हिउँको गीत अघि र हिउँको गीत पछि भनेर चर्चा गरे भने इतिहासमा त्यसरी दर्ज भयो भने आश्चर्य नमाने हुन्छ। हस्, thank you.
अत्यन्तै महत्त्वपूर्ण यस किताबमाथिको टिप्पणी भनौँ उहाँले राखेर गइसक्नु भएको छ। वक्तालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धेरै समयपछि, योभन्दा पहिले सायद गौरी तमू बहिनीको मुक्तक विमोचनको कार्यक्रममा सहभागी हुने अवसर प्राप्त गरेको थिएँ। बिचमा केही वर्षहरू बितेर गए र आज पोखराका एक उपन्यासकार भाइ तीर्थ गुरुङको यो महत्त्वपूर्ण गृह विमोचन समारोहमा सहभागी हुने अवसर प्राप्त भयो। त्यसको लागि गुरुङ साहित्यिक मञ्च र भाइप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मसँग यो उपन्यासको बारेमा बोल्ने कुरा केही पनि छैन। भाइ बहिनीहरूले यति विशद रूपले उपन्यासको बारेमा बोलिसक्नु भएको छ कि अब त्यसमा केही थप्ने कुरा बाँकी रह्यो जस्तो मलाई लाग्दैन। अलिअलि उपन्यास म पनि लेख्छु र त्यो मलाई उपन्यास लेख्दाखेरि के अनुभूति हुन्छ भने संसारभरि धेरै अघि सुदान भाइले कति कोटेसनहरू ठुला ठुला सिद्धान्तकारहरूका मिठा वचनहरू, प्रेरणास्पर्धी वाक्यहरू भन्नुभयो र त्यसको आधारमा पनि यो उपन्यासलाई राम्रोसँग विश्लेषण गर्नुभयो। तर मेरो निजी अनुभूति चाहिँ के लाग्छ भने प्रत्येक उपन्यास लेख्न बस्दाखेरि ती सबै चिजहरूको सम्झना गरिँदैन। त्यो परिभाषाहरू, उपन्यासको परिभाषा के, राम्रो उपन्यासको परिभाषा के भन्ने कुराहरू, how to write good novel भन्ने किसिमका किताबहरू, उपन्यास कसरी लेख्ने, कविता कसरी लेख्ने, आजभोलि त सृजनात्मक एउटा लेखन सम्बन्धी अब क्लास नै सञ्चालन हुन्छ, खै के के पढाउँछन् मलाई थाहा छैन। अब यी चिजका पनि आफ्ना अब उपादेयताहरू होलान्, सीमाहरू पनि होलान्। तर निजी अनुभूति के लाग्छ भने अब लेखिएपछि एउटा उत्कृष्ट ग्रन्थ, चाहे उपन्यास लेख्नुहोस्, चाहे नाटक लेख्नुहोस्, चाहे कविता लेख्नुहोस्, महाकाव्य काव्य लेख्नुहोस्, लेखिएपछि स्वानुभूतिले ती चिजहरूको सिर्जना भइसकेपछि अनि त्यसपछि हाम्रा भाइ बहिनीहरू जस्ता स्रष्टाहरू, समालोचकहरूले विभिन्न कोणबाट त्यसपछि काम आउँछ। अब त्यो क्षमता स्रष्टामा हुनुपर्छ भन्ने मलाई लाग्दछ र त्यो क्षमता अर्जित गर्ने पोखराका एकजना सुन्दर स्रष्टामध्ये तीर्थ गुरुङ भाइ हुनुहुन्छ। अघि गौरी बहिनीको कुरा सुन्दाखेरि त अलिकति फाइफुट्टी लाउँ लाउँ जस्तो पनि के लाग्यो भने अब गुरुङ समुदायका भाइ बहिनीहरू या समुदायले यो तीर्थ गुरुङको सृजनशीलतालाई बुझ्नुभन्दा पहिले हामीले पो बुझ्यौँ कि जस्तो लाग्छ कि, किनभने यो 55-56 सालतिरबाट यो संरक्षण कविता आन्दोलन सुरु गर्दाखेरि तीर्थ भाइले पनि अलिअलि लेख्छन् भन्ने कहाँ कहाँबाट त्यो सुनेपछि अनि संरक्षण कविता आन्दोलनको यात्राहरूमा विभिन्न गाउँ गाउँमा अध्ययन भ्रमण गर्दै, कविता लेखन गर्दै, सुनाउँदै, कार्यक्रमहरू गर्दै हामी हिँड्ने एउटा टोलीमा मैले भाइलाई आमन्त्रण गरेको थिएँ र त्यसपछि हामी धेरै गाउँहरू घुमेका छौँ। अझ व्यक्तिगत रूपले उनको अब शिक्षक भएको कारणले पनि र अरू व्यस्तताको कारणले पनि सबै यात्रामा जान नसके पनि जान उनी सधैँ उत्साहित हुन्थे र मलाई उनीप्रतिको आकर्षण किन पनि थियो भने हामी यो एउटा गुरुङ बहुल समाजमा छौँ हामी पोखरा र यस वरपरका गाउँघरहरू, अधिकांश गाउँघरहरू घुम्दाखेरि गुरुङ समाज, गुरुङ कम्युनिटी अनि अब संस्कारहरू, यी चिजहरू हामी देखिरहन्छौँ। त्यसैले यो समुदायबाट पनि कोही लेखक जन्मनुपर्छ, राम्रो लेखकको उदय हुनुपर्छ भन्ने हामीलाई लागिरहन्थ्यो। मलाई व्यक्तिगत रूपले लागिरहन्थ्यो र बडा जोड लागिरहन्थ्यो। उसको अनेक व्यस्तताहरू हुन्थे र जोड लाई तीर्थलाई कति ठाउँमा लिएर गइन्थ्यो र उनले लेखेका कतिपय कविताहरू त्यस बेला गाउँ गाउँमा लेखेका कति कविताहरू मसँग अहिले पनि सुरक्षित छन्। त्यो सङ्ग्रहको रूपमा कुनै बेलामा तीर्थसँग छ कि छैन शङ्का गर्नुपर्छ है। अब आख्यानकार भएर लुकाउन थाल्यो भने अर्कै कुरा, तर लुकाउनु पर्दैन। त्यसैले तीर्थ आख्यानकार हुनुभन्दा अगाडि राम्रो एउटा कवि र उनको कवितामा यो गुरुङ समाजका केही न केही चिजहरू आइरहन्थ्यो कि त्यो फ्लेभर आइरहन्थ्यो र त्यो कारणले पनि अब गुरुङ गाउँहरूमा जाँदा विशेष गरेर तीर्थलाई त लिएरै जानुपर्छ भन्ने चाहिँ मलाई लागिरहन्थ्यो। र आज त्यस बेला पनि तीर्थले जहिले पनि एउटा अध्ययनशील भएर आख्यानहरू नलेखे पनि अध्ययनशील भएर जहिले पनि आख्यान सम्बन्धी कुराहरू गरिरहन्थे, देश विदेशका आख्यानहरूको कुरा गरिरहन्थे, आफूले पढेका आख्यानहरूका कुराहरू गरिरहन्थे र आख्यान सम्बन्धमा अब छलफल गर्नमा चाहिँ निकै अभिरुचि राख्थे। त्यस बेला उनीभित्र एउटा आख्यानकार पनि जन्मिरहेको छ, भित्रभित्र जन्मिरहेको छ भन्ने मैले सायदै अनुमान गरेको थिएँ। तर आज मलाई खुसी लागेको छ कि त्यस बेला कविता यात्रामा हिँड्ने तीर्थ गुरुङ अहिले एउटा देशकै एउटा प्रख्यात आख्यानकारको रूपमा र पोखराको एउटा प्रख्यात आख्यानकारको रूपमा उनको जन्म भएको छ र यो यात्रा निरन्तर रूपले अगाडि बढ्दै जाओस्। अब हिउँको गीतलाई मैले पाण्डुलिपिमा पढेको थिएँ, बडा मुस्किलले सानो सानो अक्षरमा टनाटन त्यो दुईतिरै है बडा, अनि त्यो गुरुङ शब्दावलीहरू जसको अर्थ कति दिइएको छ कति दिइएको छैन, त्यसले गर्दाखेरि त्यो अर्थ बुझ्न गाह्रो भए पनि एउटा केही चिजले तानिएर, सम्भवतः कथावस्तुले नै तानिएर होला, मैले चाहिँ त्यो पढेँ, अक्षर सबै पढेको थिएँ र यो अहिले कति सुन्दर कलेवरमा यो प्रकाशित भएको छ। म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिन उज्जवल छ, त्यो भन्नै पर्दैन। उनी थोरै लेख्छन् तर अत्यन्त गहिला कृतिहरू लेख्दै गइरहेका छन्। यो यात्रा चाहिँ निरन्तर रूपले अगाडि बढ्दै जाओस् र नेपाली उपन्यासको इतिहास त्यति लामो छैन, सम्भवतः 120 वर्ष, भाइले थाहा होला। यो गिरीश बल्लभ जोशीको विक्रम सम्वत 1960मा प्रकाशित यो वीर चरित्र 1960को, त्यसको पनि एउटा के भन्छ बुक प्रकाशित भएकोलाई धेरैले पहिलो नेपाली उपन्यास भनेर भन्ने गर्छन् र त्यहाँबाट हिसाब गर्दा यो 2060मा शतवार्षिकी हामीले मनाएका थियौँ, उपन्यास शतवार्षिकी मनाएका थियौँ भने अहिले 81 भयो, 21 वर्ष, 121 वर्ष लामो इतिहासमा यो किसिमको एउटा स्थानीयता, आञ्चलिकता र एउटा जनजातीय विषयवस्तुको एउटा विशेष आख्यान बन्न पुगेको छ, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। र गुरुङ समुदाय मात्र होइन, गुरुङ समुदायको तर्फबाट यो देशको लागि उपहार हो, मैले यो महसुस गरेको छु र यसको चर्चा दिन पर दिन बढ्दै जानेछ। उपन्यासभित्रका कुराहरू त कतिलाई त्यही कुरा सुन्दर लाग्छन्, कतिलाई त्यो कुरा नभइदिए हुन्थ्यो भने जस्तो लाग्छ। व्यक्ति व्यक्तिको रुचि भिन्नता हुन्छ र त्यही रुचि भिन्नतामा नै उपन्यासको जीवन आयु लामो हुँदै जान्छ भन्ने मलाई लाग्छ। त्यसैले यो उपन्यास सुन्दर छ र तीर्थ भाइको एउटा निरन्तर सृजनात्मक उन्नयनको म कामना गर्दै आफ्ना केही शब्दहरू यही टुङ्ग्याउँछु र यहाँहरू सबैसित बिदा पनि माग्छु।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रमका विशेष अतिथि आदरणीय दाजुलाई। केही भनाइहरू राखिदिनु हुन म आख्यानकार आदरणीय दाजु तीर्थ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समस्या चाहिँ म के अरे नहेरिकन पढ्दाखेरि तलमाथि हुनसक्छ, त्यही भएर म हेरेरै भन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि मादी गाउँपालिकाका अध्यक्षज्यू देवीजङ गुरुङज्यू, मेरा अग्रज आदरणीय सरोभक्त दाई, मेरा गुरुहरू, मेरा दुईजना गुरुहरू यहाँ हुनुहुन्छ, बद्रीनाथ सर र शमशेर सर, कवि साहित्यकार साथीहरू, उपस्थित बुबा आमा, दाजुभाइ, दिदीबहिनी, ज्वाइँ, भिनाजु, फुपू फुपाजु, मामा माइजू, मलो मान्छेहरू, छोराछोरीहरू, भान्जा भान्जीहरू, सहकर्मी सहपाठी साथीहरू र अन्य साथीभाइहरू, र यहाँ आज किताब विमोचन गरिदिनु हुने मेरो ठुलो बा चन्द्रसिंह गुरुङ, उहाँ 97 वर्षको हुनुहुन्छ। अस्ति भर्खरै उहाँ आफ्नो उता सम्धीको घरमा गएर नाच्नु भएको थियो, मैले त्यो भिडियो हेरेँ। 97 वर्षको उमेरमा उहाँको त्यो नाच, त्यसले मलाई, हामी सबैलाई पनि जोस जाँगर दिन्छ। अनि सुजैन थापा, अब केही दिनपछि एक वर्ष पुरा हुने। म बिहान अलिकति मुड अफ भएर गए पनि स्कुल गएपछि त्यो नानीलाई जब देख्छु मेरो मुड अफ जुन हुन्छ नि, त्यो मुड चाहिँ अन हुन्छ। त्यही भएर आजभोलि मलाई चाहिँ म स्कुल दिनदिनै स्कुल पुग्ने बेला मलाई खुसी दिने एक अबोध होइन, अबोध बालिका सुजेनलाई पनि मैले यो मेरो किताब विमोचन गरोस् भनेर मैले एकदम चाहना राखेँ र त्यो पुरा भयो, त्यसको लागि एकदम धन्यवाद। सर्वप्रथम त हिउँको गीतको गृह विमोचनमा पाल्नु भई मलाई हौसला दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु। मैले किन यो लेख्न रोजेँ, आज मलाई केही भन्न मन लागेको छ। यो लेख्ने काम म तथाकथित मार्शल रेसबाट आए पनि लाउरे बनिनँ। मेरो घरमा स्वस्थानी पढ्ने र गीता पाठ गर्ने आदि नहुने हुँदा घरमा पाठ्य पुस्तक बाहिरको किताबको नाममा केही थिएन। तर त्यसको लागि मलाई कुनै दुःख लाग्दैन, किनभने मैले आफ्ना वरिपरिका मान्छेहरूबाट अप्रत्यक्ष रूपमा सिकिरहेको थिएँ। तिनको हिँडाइ, बोलाइ र व्यवहार, कल झगडा, सुख दुःखबाट मैले संसार पढ्न थालेको हुँ। गाउँमा हुने जन्मदेखि मृत्युसम्मको विभिन्न संस्कार र संस्कारहरू मैले किताबमा देखेको थिइनँ। कसैको मृत्युमा उसका छोरी चेली बिलौना गर्दै रोएको, पज्यूहरूले गाएको र लौरीहरूले नाचेको मैले कुनै पुस्तकमा पढेको होइन। हिउँको गीत लेख्न के कस्तो अनुसन्धान भयो भनेर प्रश्न गरिन्छ। अन्तर्वार्ता अलि निकै व्यस्त आजकल त्यस्तो छ। सबैले चाहिँ किताब चाहिँ निकै के अरे पुरा रिसर्च गरेर लेखिएको जस्तो छ भन्नुहुन्छ उहाँहरू होइन, तर त्यो त्यस्तो चाहिँ भएन है। यसको जवाब हो, सिक्लेस नै मेरो खुल्ला विश्वविद्यालय हो, ओपन युनिभर्सिटी भन्छौँ, र त्यहाँका मान्छेहरू मेरा गुरुहरू हुन्। म कसैको प्रतीक्षा गर्नुपर्दा क्यान्डी क्रस खेलेर बिताउँदिनँ। बसमा यात्रा गर्दा भयो भने एक दुई पेज भए पनि पढ्छु। कोही मान्छेहरू मलाई अनौठो पाराले हेर्छन्, म त्यसलाई कवि लेखकहरू असामाजिक एकलकान्ती प्राणी हुन् भन्ने केही पुरानो आम विश्वास वा आरोपको अवशेष मान्छु। उपन्यास पढ्ने मान्छेहरू बिग्रन्छन् भनिन्थ्यो, धेरै सिनेमा हेर्न जानेहरू पनि बिग्रन्छन् भनिन्थ्यो। कुनै युवाले गिटार भिर्यो भने यो केटा बिग्रियो भन्ने धारणा अझै पनि छ। राणाकालमा जनताका छोराछोरीले पढे ती बुझ्ने हुन्छन् र गद्दी ताक्छन् भनेर पठन पाठनमाथि प्रतिबन्ध थियो। जब मैले जर्ज ओरवेलको एनिमल फार्म 1984, अलेक्जेन्डर सोल्जेनित्सिनको the Gulag archipelago, Mario Vargas लोसाको the feast of the god, सरुभक्तको समय त्रासदी, चिनुवा अचेबेको थिङ्स फल्स अपार्ट र रे ब्राडबेरीको फरेनहाइट 451 आदि पढेँ, म बिग्रिएँ।
The Battle of Algiers, Man of Iron, Bringing Down the Dictator, A Short Film of Killings, The Square जस्ता फिल्महरूले तानाशाहहरू विरुद्ध गोलबन्द हुन सहयोग गरे। त्यस्ता फिल्महरूले संसारका न्यायप्रेमी मान्छेहरूलाई बिगारे। बब मार्लेको गेट अप स्ट्यान्ड अप, बोनोको सन्डे ब्लडी सन्डे, पिटर ग्याब्रियलको बिको, जोन लेननको इमेजिन र हाम्रै गाउँ गाउँबाट उठा, बस्ती बस्तीबाट उठा जस्ता गीतले अन्याय र अत्याचारको विरुद्ध बोले। अन्याय र अत्याचारका मतियारहरू गिटारदेखि डराउने नै भए। ती गीतहरू सुनेर म पनि बिग्रिएँ। अरूले लेखेका कथा उपन्यासहरूमा मैले जीवन देखेँ, दर्शन देखेँ। तिनले मलाई यहाँ तपाईँहरूको अगाडि उभिन सक्ने गरी बिगारे। ती मान्छे बिगार्ने लेखकहरू मलाई राम्रा लागे। मलाई पनि केही मान्छेहरू बिगारौँ जस्तो लाग्यो। अरूलाई बिगार्न भने सजिलो रहेनछ, लेख्न धेरै गाह्रो छ। तपाईँहरूले मलाई महत्त्व नदिनुहोस्, म तपाईँलाई बिगार्न सक्षम नहुला, तर पाठशाला, आपा क्हार्पा र हिउँको गीत र तपाईँहरूको आशीर्वाद र शुभकामना रहन्छ भने भोलि आउने कुनै सिर्जनाले तपाईँको मनोमस्तिष्कमा केही डिस्टर्ब गर्न सकौँ। काठमाडौँको बुढानीलकण्ठमा कवि छम भाइ र मुक्तकार रामकाजी कोने दाईसित एकछिन बस्दा दाईले नारायण गोपालले गाएको गोपाल योन्जनको गीत उल्लेख गर्नुभएको थियो। मेरो गीत मेरै प्रतिबिम्ब होइन। सायद मैले आज भन्न खोजेको कुरा यही गीतले प्रश्न पार्छ होला। म गीत गाउँदैन, यो गीतै पढेर सुनाउँछु। पुरानो गीत है, छैन। मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो फुटी जाने होइन, जो टुटी जाने होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। केही गुनगुनाउँछु, धेरै शान्ति पाउँछु, त्यही शान्ति बाँड्न यहाँ गीत सुनाउँछु। म ल्याउँछु सागरबाट अन्जुलीमा पानी, एक एक बुँदले सबको प्यास मेट्न खोज्छु। सबैलाई रिझाउने मेरो गीत होइन, तिमीले नसुन्दैमा गीत मर्ने होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्ता दुई दिनको पाहुना होइन। गीत चोरी ल्याएँ सागरबाट, आकाशको निलो गहिराईबाट। सुनि हेरे सबमा गीतको मुहान छ, सुनि हेरे तपाईँहरू सबैमा गीतको मुहान छ। यहाँ जिउँदोलाई सास फेर्न जहीँ तहीँ हावा छ। मेरो गीत यो यही उपन्यास है, मेरो गीत भन्ने मेरो अधिकार छैन। गीतको पो म हुँ, गीतको पो म हुँ, मेरो गीत होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। यहाँहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरू सबैको जय होस्, कल्याण होस्।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आदरणीय तीर्थ दाजुलाई।
सर्वप्रथम यो गुरुङ साहित्यिक मञ्चको आठौँ स्थापना दिवसको अवसरमा आयोजित यो दुईटै सदन एकदमै भव्यता र सभ्यतापूर्वक सुसम्पन्न भएको छ। यहाँलाई मेरो तर्फबाट र सिङ्गो मादी गाउँपालिकाको तर्फबाट धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र तीर्थजीको यो हिउँको गीतको शीर्षकमा पनि हाम्रो गौरी बहिनी र चाहिँ गुरुङ सुशान्तले धेरै व्याख्या गरिसक्नु भएको छ। मलाई लागेको हामी गुरुङहरू बढी चाहिँ नाच्न गाउन रुचाउने मान्छेहरू। आज मैले समय हेरेँ, करिब करिब 3 घन्टा यथास्थानमा बसेर साहित्यप्रति पनि धेरै रुचि राख्नु भएको छ। यहाँहरूलाई म मेरो तर्फबाट धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। म पनि करिब करिब यो निर्वाचित भएको 3 दशकमा थोरै थोरै यस्तो साहित्यिक मञ्चमा र चाहिँ पर्यटकीय मञ्चमा पुग्छु। एउटा मञ्चमा हाम्रो कपिलजी अधिकारीजीसँग चाहिँ मेरो भेट भएको थियो। आज औधी खुसी लागेको छ, किन भन्दाखेरि सधैँ उद्घाटन कार्यक्रम योजना मागमा दौड्दा दौडेर चाहिँ थाक्ने बेलामा आजको यो बसाइले हाम्रो तमुहरूको चाहिँ मृत्यु संस्कारको बारेमा पनि एकदमै राम्रोसँग ज्ञान भरियो जस्तो लाग्छ। र तीर्थजीको यो आजको हिउँको गीतले पनि करिब करिब किताब आदि नपढ्दै करिब करिब 15% जति पढे कि भन्ने चाहिँ अनुभूति भइसक्यो। अब 85% चाहिँ पढ्ने यहाँहरूसँग चाहिँ म बाचा पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गरिदिनु भएको छ गौरी बहिनी र रोशनी बहिनीलाई। करिब करिब 1-1.5 वर्ष अगाडि यहीँ एउटा चिया खाँदा कफी खाँदा एउटा गुरुङ साहित्यिक मञ्चको एउटा कार्यक्रम सञ्चालन गरौँ न दाइ भनेर भन्नुभएको थियो। आउनुहोस् जतिखेर पनि म तयार छु भनेर भने पनि 1.5 वर्ष बित्या रहेछ। तर ढिलै भने यहाँले कार्यक्रम गर्नुभएको छ। यो सहकार्य मादी गाउँपालिकालाई सहकार्य गर्ने एउटा अवसर दिनुभएको छ। यसको लागि मेरो तर्फबाट र मादी गाउँपालिकाको तर्फबाट पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अर्को पटक पनि यहाँले यो गुरुङ साहित्यिक मञ्चको कार्यक्रम लिएर यस्तै कला, साहित्य, गीत, सङ्गीतसँग जोडिने एउटा राम्रो कार्यक्रम लिएर मादी गाउँपालिकाको जुनसुकै वडामा आउनुहोस्, त्यसको प्रायोजन पनि मादी गाउँपालिका गर्ने म यहाँहरूसँग यो प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यहाँहरू सबैलाई, उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्दै र हाम्रो डाक्टर पोल बहादुर गुरुङज्यूलाई पनि धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। सबैको जय होस्। धन्यवाद, नमस्कार।
हामीले अघि नै भनिसक्यौँ, पोहोर वर्ष हामीले माछापुच्छ्रे गाउँपालिकासँग समन्वय गरेका थियौँ र यो वर्ष मादी गाउँपालिका आदरणीय अध्यक्षज्यूलाई हामीले एकचोटिमै अनुरोध गर्दा उहाँले यस्तो सहर्ष स्वीकार गरिदिनु भयो। यसको निम्ति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। निश्चय तापनि आगामी दिनमा अझै यो सहकार्य अझै गुरुङ समुदायको निम्ति अझै धेरै फलदायी हुनेछ भन्ने चाहिँ मलाई लागेको छ र तपाईँहरूको सम्पूर्णको कार्यकालको हार्दिक शुभकामना गुरुङ साहित्यिक मञ्च व्यक्त गर्न चाहन्छ। र अब हाम्रो प्रमुख अतिथिलाई हाम्रो यही किताबै हामीले चाहिँ उहाँलाई चाहिँ यो मायाको चिनोको रूपमा चाहिँ प्रदान गर्न गइरहेका छौँ। मायाको चिनो ग्रहण गरिदिनु हुन म आदरणीय दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि मादी गाउँपालिका हामीलाई यो सहकार्य गर्ने सुनौलो मौका दिनुभयो। मादी गाउँपालिका एकका अध्यक्ष आदरणीय देवीजङ गुरुङज्यू पनि बसिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्य वडा अध्यक्षहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरूको समयका कारणले उहाँ उपस्थित नभए तापनि उहाँहरू सबैले हामीहरूलाई शुभकामना दिनुभएको छ। यसको निम्ति सम्पूर्ण मादी गाउँपालिका परिवारलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
सबैलाई सबै भद्र भलाद्मी बुद्धिजीवी हार्दिक नमस्कार, न्यानो अभिवादन, छ्याजलो टक्राउँदछु। सर्वप्रथम हाम्रो प्रस्ताव सहजै स्वीकार गरेर स्थापना दिवस कार्यक्रम सम्पन्न गर्न सहकार्य गरिदिनु भएको र आज यस कार्यक्रममा पनि महत्त्वपूर्ण समय दिनुभएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आजका हाम्रा प्रमुख अतिथि मादी गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङ, यस्तै मादी गाउँपालिकाका वडा नम्बर वडाका 1, 2, 7 का वडा अध्यक्षज्यूहरू, यसै गरी हाम्रो साहित्यिक सङ्घ संस्थाका साथीहरू पनि आउनु पाल्नु भएको थियो, उहाँहरू सबैलाई साहित्य नजरे लमजुङ घर भई हाल अमेरिका हुनुहुन्छ, उहाँले पनि यस कार्यक्रमका लागि योगदान दिनुभएको छ। डिबी गुरुङ, चोक डिबी गुरुङ भनेका छौँ हामी। त्यसै गरी सल्लाहकार युकेबाट इगेन्द्र तमुजीले पनि सन्देशसहित हाम्रो शुभकामना व्यक्त गर्नुभएको छ। उहाँहरू लगायत सबैलाई सबै काम छाडेर यही कार्यक्रमका लागि अवधि सबै कार्यक्रम अवधि पनि यहीँ बसेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र बाँकी सबै कुराहरू पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको हुनाले मैले यो कार्यक्रमलाई छोट्याउँदै यो कार्यक्रममा सभ्य भव्य रूपमा सफल पारिदिनु भएकोमा
हो।
सम्राट अनि तो ग्रुपै लाउ त चुर्न कि त ओ रे आया त चुर्न ग्रुपै लाउ।
यस्तै कृतिहरू है।
प्रेम।